हलभित्र आइदिनु हुनको लागि अनुरोध गर्दछु। नमस्कार। आज मिति 2082 साल जेठ 18 गते शनिबारका दिन 2082 साल जेठ 17 गते शनिबारका दिन एमडब्लु प्रालीको प्रायोजनमा साँखु शालिनदी यातायात प्रालीको आयोजनामा यस व्यवसायी भेला कार्यक्रममा यो समरा गार्डनको हलमा पाल्नुभएका सम्पूर्ण उद्यमी साथीहरू, व्यवसायी साथीहरू र उपस्थित सम्पूर्णमा म रामकृष्ण सिंह तपाईँहरूको शुभेच्छुक हार्दिक नमस्कारको अभिवादन टक्र्याउँछु। सर्वप्रथम कार्यक्रमलाई औपचारिकता प्रदान गरौँ। कुनै पनि कार्यक्रमको लागि, औपचारिक कार्यक्रमको लागि एउटा सभापतिको आवश्यकता रहने भएकोले साँखु शालिनदी यातायात प्रालीका अध्यक्ष, सफल व्यवसायी, उद्यमी, समाजसेवी, नेपाली काङ्ग्रेस महाधिवेशन महासमिति सदस्य श्री गोविन्द बहादुर श्रेष्ठज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा प्रमुख अतिथि शङ्खरापुर नगर उपप्रमुख र नेपाली कङ्ग्रेस संसदीय दलका नेत्री समिता श्रेष्ठज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै शिक्षासेवी, समाजसेवी र युवा नेता नेपाली काङ्ग्रेसका क्षेत्रीय सभापति कवीर शर्मा फुयालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एमडब्लु कमर्सियल भेहिकल प्रालीका प्रमुख कार्यकारी अधिकृत सिइओ तुषार गुप्ताज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै भक्तपुरदेखि खोपा भक्तपुर मिनी बस यातायात प्रालीका अध्यक्ष ज्ञानेन्द्र महर्जनको उपस्थिति रहेको हुनाले उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै उद्यमी, व्यवसायी, यातायात व्यवसायी, पूर्व यातायात व्यवसायी, समाजसेवी, सम्पदा प्रेमी र वडा शङ्खरापुर नगर वडा नम्बर 7 का वडा अध्यक्ष विष्णुप्रसाद श्रेष्ठज्यूलाई अति प्रहरी प्रभाग साँखुका प्रमुख रमेश थापाज्यूलाई पनि अतिथिको एमडब्लु कमर्सियल भेहिकल प्रालीका ट्राफिक प्रहरी प्रभाग प्रमुख कैलाशज्यूलाई अनुरोध गर्दै क्रमशः म नाम लिँदैछु। ओमबहादुर कार्कीज्यू, प्रवीणलाल डङ्गोलज्यू, पदम श्रेष्ठज्यू, कपिल केसीज्यू, ज्ञानरत्न मानन्दरज्यू, कुबेर सिंह वाइबाज्यू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, उद्यमी साथीहरू, महिला उद्यमीहरू र उपस्थित सम्पूर्णमा चाहिँ यथास्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि र सभापतिज्यूहरूलाई चाहिँ खादा र ब्याज वितरण गरिदिनको लागि पूर्ण श्रेष्ठ र रकी श्रेष्ठलाई हार्दिक अनुरोध गर्दछु।
विशिष्ट अतिथि कवीर शर्माज्यू, विशिष्ट अतिथि तुषार गुप्ताज्यू, विशिष्ट अतिथि ज्ञानेन्द्र महर्जनज्यू, अतिथि विष्णु प्रसाद श्रेष्ठज्यू, अतिथि रमेश थापा, प्रहरी प्रभाग साँखु प्रमुख, अतिथि सङ्गीता श्रेष्ठज्यू। जलवायु परिवर्तनका सँगसँगै वायु प्रदूषण बढ्दै गएको अवस्थामा वायु प्रदूषण न्यूनीकरण गर्दै यस फोटोन गाडीको चाहिँ प्रडक्टबारे जानकारी, एमडब्लु वृद्धिबारे जानकारी र फोटोन गाडी लिएपछिका फाइदा बारेको जानकारी र वित्तीय संस्था र सेवाबारे जानकारी दिने उद्देश्यले आयोजित यस कार्यक्रममा राष्ट्रिय गान बजाइदिनु हुनको लागि चाहिँ प्राविधिक मित्रलाई अनुरोध गर्दै यहाँ उपस्थित सम्पूर्णले राष्ट्रको सम्मानमा उभिएर राष्ट्रिय गान गाइदिनु हुनको लागि अनुरोध गर्दछु। अनुरोध गर्दछु।
धन्यवाद आदरणीय उद्घोषक मेरा मित्र साथी रामकृष्ण डङ्गलज्यू, रामकृष्ण सिंह, सम्पूर्ण उपस्थित यस साँखु शालिनदी यातायात प्रा.लि व्यावसायिक भेला तथा कार्यक्रममा अध्यक्षता गरिरहनुभएका साँखु शालिनदी यातायात प्रा.लि.का अध्यक्ष श्री गोविन्द बहादुर श्रेष्ठज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेस उपप्रमुख समिता श्रेष्ठज्यू, नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 2 क्षेत्रीय सभापति नेता कवीर शर्माज्यू, वडा नम्बर 7 का वडा अध्यक्ष यसै वडाका वडा अध्यक्ष विष्णुप्रसाद श्रेष्ठज्यू, यसै यातायातबाट पाल्नुभएका कुन गाडी भन्यो, फोटोन गाडीबाट पाल्नुभएका आदरणीय फोटोन गाडीका प्रमुख व्यवस्थापक प्रमुखज्यूहरू र व्यवस्थापन हामी साँखु शालिनदी यातायात प्रा.लि.का सम्पूर्ण व्यवसायिक मित्रहरू, यसै कार्यक्रममा पाल्नुभएका अग्रज दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा मेरो तर्फबाट र शालिनदी यातायात प्रा.लि.को म सदस्यको तर्फबाट यहाँहरूलाई विशेष स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। कुरा धेरै अब म एउटा स्वागत भाषण र यहाँहरूलाई स्वागत गर्न आइरहेको छु। धेरै कुराहरू हामीले अत्यन्त बुझ्नुपर्ने, र अन्तिमसम्म यस कार्यक्रममा सम्पूर्ण साथीहरू बसेर फोटन गाडीको बारेमा र हामी साँखु शालिनदी यातायात प्रा.लि.को बारेमा हामी बुझ्न भनेर हामीले त्यसको फाइदा के हो, बेफाइदा के हो, त्यसबाट हुने के हो, त्यसबाट नहुने के हो। हामी एउटा व्यवसायमा निरन्तरता 18 वर्ष, 20 वर्ष, 30 वर्ष, 50 वर्ष हामी यातायात व्यवसायमा लागिसकेका साथीहरू हामी यो समिति अन्तर्गत छौँ। आज जुन प्राली अन्तर्गत हामी बसिरहेका छौँ, एउटा समूह जस्तो बनाएर 18-20 हामीले 118वटा गाडी चलाएर बसिरहेका छौँ। आज हामी यो गाडीहरू कतिपय गाडीहरू विस्थापित भएर हामीले चलाएका गाडीहरू बसहरू विस्थापित हुँदै आज यस्तै किसिमका इभी गाडीहरू निक्लिरहेका छन्, आइरहेका छन्।
फोटन नेपालमा कसरी इस्टाब्लिस भयौँ, त्यसपछि हाम्रो प्रोडक्टले के दिन्छ हजुरलाई, फोटन लिइसकेपछि हजुरले के पाउनुहुन्छ, टेन्सन पाउनुहुन्छ कि टेन्सन फ्री भएर काम गर्न पाउनुहुन्छ, यी विषयमा चाहिँ म हजुरलाई एक के अरे स्पष्ट पार्न चाहन्छु। अहिले चाहिँ हाम्रो जति पनि हाम्रो यो प्रोडक्ट छ फोटनको, फोटन कस्तो इस्टाब्लिस भयो, फोटन कस्तो ब्रान्ड हो भन्ने विषयको लागि चाहिँ म हाम्रो सिओ सरकोबाट चाहिँ हाम्रो फोटनको बारेमा अनि एमएडब्ल्यूको बारेमा चाहिँ म एकचोटि बुझाउनको लागि सरलाई हार्दिक अनुरोध गर्छु।
नमस्कार। सर्वप्रथम तो मैं अपना वक्तव्य हिंदी में रखना चाहूँगा। MAW वृद्धि की तरफ से मैं आज आप सभी अतिथिगण जो आज यहाँ पे इस कार्यक्रम में सम्मिलित हुए हैं उनका मैं एक बार अपने तरफ से और कंपनी की तरफ से स्वागत करना चाहूँगा। आज इस कार्यक्रम के मेन अतिथि संगीता श्रेष्ठ जी और बाकी शंकु साई नदी यातायात के बाकी जितने भी अतिथिगण यहाँ पे हैं उन सभी का मैं स्वागत करते हुए MAW वृद्धि के बारे में थोड़ा बताना चाहूँगा। MAW वृद्धि मोरंग ऑटो वर्क्स ये जो कंपनी है, ये कंपनी का स्थापन जो है आज से 62 साल पहले हुआ था। मोरंग करके एक जो जगह है विराटनगर के पास में, वहाँ से स्टार्ट हुआ। ये ऑटोमोबाइल सेक्टर में नेपाल का आज के समय में सेकेंड लार्जेस्ट कंपनी है। हमारे पास में इस कंपनी में 22 बड़े बड़े ब्रांड्स जैसे JCB, Yamaha, Skoda, ये सभी ब्रांड MAW group के अंडर में आता है। साथ ही साथ इलेक्ट्रिक व्हीकल के सेक्टर में भी बड़े बड़े ब्रांड्स जैसे हमारे ही ग्रुप में डेपाल हो गया, सेरेस है, नामी है, फोटोन है, ये सभी ब्रांड MAW group के अंदर में ही आते हैं। फोटोन जो कंपनी है ये चाइना की नंबर 1 कंपनी है कमर्शियल व्हीकल में। कहने को मतलब एक वो आ जाता है माइंड में, दिमाग में आ जाता है कि चाइना का प्रोडक्ट है तो कैसा होगा, अच्छा होगा, नहीं होगा। ये प्रोडक्ट जो कंपनी बना रही है वो चाइना की नंबर 1 कंपनी है। एक्सपोर्ट करने में भी ये नंबर 1 कंपनी है चाइना की तरफ से। कमर्शियल व्हीकल में 40% से भी ज़्यादा मार्केट शेयर है इनका चाइना में, और एक साल से नहीं, विगत 19 साल से ये नंबर 1 है। जहाँ चाइना जहाँ पे इतने ज़्यादा कंपनियाँ हैं, उतनी कंपनियों के बीच में किसी कंपनी का नंबर 1 होना ये दर्शाता है कि कैसा क्वालिटी होगा प्रोडक्ट में और किस तरीके का प्रोडक्ट होगा। फोटोन प्रोडक्ट में डीजल से लेके इलेक्ट्रिक, छोटा पिकअप, बड़ा ट्रक, वैन, बस सभी प्रोडक्ट है। बस के बारे में भी अगर बात करें तो इंडिया, भारत में जहाँ पे इतने बड़े बड़े कंपनीज हैं, टाटा, अशोक लेलैंड, उनके प्रेजेंस में भी फोटोन इलेक्ट्रिक बस के मामले में नंबर 1 कंपनी है इंडिया में भी। यहाँ पे नेपाल में हम लोग 8 साल पहले MAW वृद्धि ग्रुप ये फोटोन कंपनी के साथ में कार्यरत हुए और हम लोग यहाँ के एक्सक्लूसिव डिस्ट्रीब्यूटर है फोटोन के लिए। और आज इलेक्ट्रिक वैन जो जिसका आज हम लोग यहाँ पे डिस्कशन करने वाले हैं, ये प्रोडक्ट ऑलरेडी हम लोग ऑलमोस्ट 900 से 1000 गाड़ी नेपाल में हम लोग बेच चुके हैं, जो अलग अलग रोड्स पे आज के समय में गाड़ियाँ चल रही हैं। काठमांडू वैली के अंदर की बात करें तो लगभग 50 से 60 गाड़ी आज के समय में काठमांडू वैली के अंदर में चल रही है। और हम अभी इस समिति में भी शायद अभी ये गाड़ियों का मतलब हम लोग प्लान कर रहे हैं कि कुछ गाड़ियाँ यहाँ के आप में से कोई लोग परचेज करें। गाड़ी के बारे में, प्रोडक्ट के बारे में ऑलरेडी एक प्रेजेंटेशन है जिसमें सब चीज़ें कवर की जाएगी। बट कंपनी की तरफ से मैं आश्वस्त कराना चाहूँगा कि कंपनी ने बहुत इन्वेस्ट किया है। हम लोग का सीतापाला में वर्कशॉप है। हम लोग एक बहुत बड़ा ऑलमोस्ट 7 रोपनी के जगह में नया वर्कशॉप इलेक्ट्रिक केवल ये फोटोन गाड़ी के लिए अभी हम लोग पेप्सी कोला में बना रहे हैं। पूरे अगर नेपाल में बात करें तो MAW group का ऑलमोस्ट 400 के आसपास में अलग अलग टच पॉइंट्स हैं। फोटोन की बात करें तो आज के दिन में 24 हमारे सर्विस टच पॉइंट नेपाल में जगह जगह पे हैं। हमारा शोरूम है एक घाटाघर में और एक बालकुमारी में। साथ ही साथ हमारे अलग अलग डीलर्स भी आज के समय में 15 डीलर हमारे नेपाल के अलग अलग जगह पे हैं जो हमारे प्रोडक्ट्स को, फोटोन के प्रोडक्ट्स को बेच रहे हैं। इलेक्ट्रिक व्हीकल में बैटरी जो होता है बहुत बड़ा एक फैक्टर होता है, बहुत बड़ा, मतलब जैसे डीजल गाड़ी में इंजन की बात करते हैं वैसे ही बैटरी एक बहुत बड़ा पार्ट हो जाता है। सो ये सभी इलेक्ट्रिक गाड़ी, चाहे हमारा फोटोन हो चाहे दूसरे कंपटीशन के जितनी भी गाड़ियां हैं, सभी में मूलतः CATL company की बैटरी आती है। CATL भी चाइना की ही कंपनी है, लेकिन वर्ल्ड में बैटरी में, इलेक्ट्रिक व्हीकल के बैटरी में नंबर 1 कंपनी है। सो CATL battery के लिए भी अधिकृत जो सर्विस देखने के लिए भी हम लोग ऑथराइज्ड हैं नेपाल के लिए। और बैटरी से रिलेटेड जितने भी टूल्स, इक्विपमेंट्स, ट्रेनिंग चाहिए होता है वो सभी हमारे जो टेक्नीशियंस हैं उनके पास में विगत 2 साल से हमारे पास में अवेलेबल है। सो मैं कंपनी की तरफ से आप लोगों को आश्वस्त करना चाहूँगा कि प्रोडक्ट बहुत ही अच्छा है, सर्विस और इसके पार्ट्स ये सभी हम लोगों ने अवेलेबल कराए हुए हैं। साथ ही साथ एक बार फिर कंपनी की तरफ से आप लोगों का मैं धन्यवाद देना चाहूँगा कि आज आप लोग ये सुबह के समय में भी समय निकाल के इस कार्यक्रम में सम्मिलित होने के लिए आए। धन्यवाद।
धन्यवाद सिइओ सर। म सरले भन्नुभएको कुरालाई थोरै समराइज पनि गर्न चाहेँ हजुरलाई। आजको डेटमा हामी MAW अन्तर्गत बिलोङ गर्छौँ भनेको हाम्रो MAW को भित्र छात्र जुन भातृ सङ्गठन भन्छ नि होइन, त्यस्तै गरी त्यसमा चाहिँ हाम्रो 22वटा कम्पनी छ। अनि नेपालमा चलिरहेको एकदमै प्रख्यात अलिकति नेपाली दाजुभाइले अथवा हामी नेपालीहरूले मन पराएको इलेक्ट्रिक कार हजुरले डिपाल भन्ने सुन्नु भएको छ होला, डिपाल SO7 यो 7 भनेर सुनिरहनु भएको छ होला। त्यो पनि हामी अन्तर्गतै पर्छ। विश्व बजारमा एकदमै प्रसिद्ध ब्रान्डहरू जस्तै JCB हजुरले सुन्नुभयो होला, यो पनि हामी MAW अन्तर्गतै पर्छ। अहिले टु व्हिलमा एकदमै धेरै लोकप्रिय नेपालमा गाडी बाइक कुरा याद गर्नुभयो होला, यामाहाको थाहा छ हजुरलाई, यामाहा पनि हामी अन्तर्गतै पर्छ। साथसाथै अब डिजेलतिर जाने हो भने हामी स्कोडा भन्ने कार थाहा छ हजुरलाई, त्यो पनि हामी अन्तर्गतै पर्छ। अब कमर्सियलमा चाहिँ अब हजुरले आइसर सुन्नु भएको छ? हो, आइसर पनि हामी अन्तर्गतै पर्छ। अब त्यस्तै इलेक्ट्रिक कमर्सियलमा चाहिँ हामी फोटन भयो लगायतका गरेर हामी 22वटा ब्रान्डलाई चाहिँ MAW represent गर्छ नेपालको लागि। अब अघि सरले भने जस्तै नेपालमा MAW नयाँ कम्पनी चाहिँ होइन, 65 वर्षको हाम्रो विगत छ नेपालको लागि। भनेको हेर्नुहोस् त, हामी त 65 वर्षदेखि अहिलेसम्म MAWले नेपाली जनता अथवा नेपाली दाजुभाइको माझमा, नेपाली व्यवसायीको माझमा बसेर सर्भिस दिइरहेको छौँ नि त। नेपालको सेकेन्ड लार्जेस्ट अटोमोबाइल कम्पनी त्यतिकै पनि बने होइनौँ हामीले। आजको डेटमा 77 जिल्ला, पहिले 75 थियो अहिले 77 भयो, 77 जिल्लामा हाम्रो सर्भिस नेटवर्क छ। भनेको सरले अघि भन्यो टच पोइन्ट हाम्रो 400वटा छ भने भन्नुभयो। भनेको यस 400 सर्भिस सेन्टरमा हामीले गएर कुनै पनि टाइममा हामीले सर्भिस दिन पाउने रहेछौँ। भनेको एउटा व्यवसायले मैले अघि पनि भनेको थिएँ, टेन्सन लिने कि टेन्सन फ्री भएर काम गर्न पाउनु पर्यो भनेको जुन मैले कुरा गरेको थिएँ। गाडी लिइसके पछाडि टेन्सन होइन, टेन्सन फ्री भएर चाहिँ काम गर्न पाउनु पर्यो। अब मैले यो आठ, मेरो चाहिँ यो गाडी, यो यातायात लाइनमा चाहिँ मेरो गाडी लाइन भन्ने बानी धेरै भइसक्यो कि मेरो चाहिँ फेरि यो गाडी लाइनमा चाहिँ मेरो 8 वर्षको एक्सपिरियन्स अहिलेसम्म जुन मैले काम गरिरहेको छु, यो 8 वर्षको एक्सपिरियन्समा मैले के पाएँ भन्दाखेरि कुनै एउटा व्यवसायी उहाँले सहचालकबाट सुरु गरेर आउनु भएको छ, त्यसपछि अब होइन म के अरे ड्राइभिङ गर्छु भने ड्राइभर बन्नुहुन्छ, चालक बन्नुहुन्छ, त्यसपछि उहाँले होइन म आफै गाडी लिन्छु भन्ने खालको उहाँको एउटा यात्रा गर्नुहुन्छ। उहाँले त्यो यात्रा गरेर आउँदाखेरि उहाँले आफ्नो जिन्दगीभरको पैसा कमाएर, पैसा जम्मा गरेर त्यो कमाएको पैसाले उहाँले गाडी लिन खोज्नुहुन्छ। अब उहाँले गाडी लिनुहुन्छ, कुनै एउटा कम्पनीसँग समन्वय गरेर गाडी लिनुहुन्छ, उहाँले एउटा गाडी लिनुहुन्छ अथवा दुईवटा गाडी लिनुहुन्छ र व्यवसाय राम्रो भयो, उहाँलाई त्यो व्यवसायबाट फाइदा हुँदै गयो भने उहाँले थपेर आउनुहुन्छ होला। तर सुरुमा उहाँको स्टार्टिङ एउटा गाडीबाट हुन्छ। अब उहाँले गाडी लिँदाखेरि त्यो गाडी लिइसके पछाडि भविष्यमा गएर अब कुनै पनि किसिमको समस्या, जस्तै अब हजुरको गाडी बिग्रियो, मेसिनरी आइटम बिग्रिँदैन भन्ने हुँदै हुँदैन, गाडी बिग्रियो, त्यसपछि अब कुनै टेक्निकल इस्यु आइदियो, मेन त बिग्रियो नै भनेर भनौँ। त्यो हुँदाखेरि चाहिँ उहाँले टेन्सन फ्री भएर त्यसको पार्ट्स पाउने कि नपाउने, टेक्निकल सपोर्ट पाउने कि नपाउने भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। आजको डेटमा हामी फोटन एमएडब्लु वृद्धि कमर्सियल भेहिकल्स छौँ, जुन हामीले फोटन गाडी बेचिरहेछौँ। यो परिस्थिति जो जसले भोगिरहनु भएको छ उहाँलाई चाहिँ हामी एकदम टेन्सन फ्री बनाएर गाडी सेल्स गरिरहेछौँ। मैले भन्नुको कारण चाहिँ के हो, यो मैले बुझाउनुको कारण चाहिँ के हो भन्दाखेरि नेपाल लगायत अन्य राष्ट्रमा, अब यहाँ हामीले नेपालको एउटा परिवेशमा मैले कुरा गरेँ हजुरलाई, नेपालमा एउटा निश्चित मापदण्डमा चाहिँ गाडी आयात निर्यात हुन्छ, भनेको आयात हुन्छ, निर्यात त गर्न सकिँदैन, आयात हुन्छ। अब एउटा टेक्निकल नर्म्सलाई फलो गरेर गाडी नेपालमा ल्याएर बिक्री गरिन्छ, किनकि हाम्रो एउटा मात्रै टेक्निकल नर्म्स छ जुन चाहिँ एउटा आयात गर्नको लागि बनाइदिएको छ। भनेको नेपालमा जुनै पनि किसिमको गाडी आएर बिक्री भइरहेछ, तर त्यस गाडी नेपाल बाहेक अन्य राष्ट्रमा छ कि छैन भन्ने पनि बुझ्नुपर्ने हुन्छ। आजको डेटमा हेर्नुहुन्छ भने नेपाल लगायत अन्य 134 राष्ट्रमा फोटन कार किनबेच भइरहेछ। हेर्नुहोस् त, नेपाल बाहेक 134 राष्ट्रले त फोटनलाई विश्वास गरिरहेको रहेछ नि। अहिले सरले भन्नुभयो हाम्रो नेपालमा अहिले के अरे काठमाडौँको बजारमा चाहिँ 60 प्लस गाडी कुदिरहेछ भनेर भन्नुभयो। अब अझै 40 भन्दा माथि हाम्रो दर्ता भएर कुद्ने के अरे प्लानिङमा छन्। अब यो हुँदाखेरि 134 राष्ट्रले विश्वास गरेको गाडी प्लस नेपाल एउटा थपेपछि 135 राष्ट्र भयो। मैले के बुझाउनु खोजिरहेको छु भने हामीले तपाईँहरूलाई मल्टिनेसनल ब्रान्ड दिइरहेछौँ। भोलिको दिनमा के हुन्छ भन्दाखेरि मल्टिनेसनल हुनुको फाइदा के छ, भोलिको दिनमा कम्पनी उठेर भागेर हिँड्दैन। विगतमा धेरै हजुर त अब एकदमै लामो यात्रा गरिरहनु भएको छ, सरले भन्नुभयो 18 वर्षको मेरो गाडी लाइनमा के अरे एक्सपिरियन्स छ भनेर भन्नुभयो। विगतमा त त्यो हजुरले भोग्नु पनि भयो होला, कति कम्पनीहरू आए गए। जस्तै एउटा चेरी भन्ने कार आउँथ्यो, ठ्याक्कै टोयोटाको ऱ्याप जस्तो देखिन्थ्यो, त्यो कम्पनी बिचमा बन्द भयो, अन्य कम्पनी त्यस्तै त्यस्तै आए बन्द भयो। तर फोटन हामी यहाँ नेपालमा चाहिँ 8 वर्ष भयो सर्भ गरेको, यो 8 वर्ष कम्प्लिट हो। म फोटनको दुई चारवटा तपाईँलाई भिडियो क्लिप्सहरू देखाउन के अरे गइरहेको छु। तपाईँ रेडी गर्नुभएको छ। तपाईँहरूलाई म फोटन चाहिँ मैले जस्तै हजुरलाई फोटनको रेन्ज, पिकअप, त्यसपछि फोटन के हो त भन्ने म एउटा भिडियो मार्फत तपाईँहरूलाई यसो देखाउन खोज्छु, एकचोटि यसो हेरिदिनु होला, त्यसपछि अन्य कुराहरू गर्नुपर्ने हुन्छ।
धेरै धेरै धन्यवाद मनिषजी। हामी प्रस्तुति हेर्ने नै छौँ र हाम्रो खोपो भक्तपुर मिनी बस यातायात प्रा.लि.का अध्यक्ष ज्ञानेन्द्र महर्जनज्यूको अर्को कार्यक्रममा तुरन्तै उपस्थित हुनुपर्ने र अलि चाहिँ चाँडो जानुपर्ने भएको कारणले उहाँलाई चाहिँ यस कार्यक्रमबारे आफ्नो धारणा र छोटो मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
अध्यक्ष सभापतिज्यू, प्रमुख अतिथि साखुका उपप्रमुखज्यू, मञ्चमा बस्ने अन्य मान्य व्यक्तिहरू, व्यवसायी मित्र र चालक छ कि छैन, यो व्यवसायमा अलिकति चालक पनि हुन जान्छ, चालक साथीहरू, म आज यहाँ आएर अलिकति बोल्न पाएको खुसी छु र हामी नेवार भएर अलिकति त्यो हुनसक्छ। जुन आज हाम्रो यो गाडीको कुरामा यहाँ धेरै कुरा उठ्यो। अब राजधानी त पोल्युसन मुक्त कसरी गर्ने हो, यो सरकारले हेर्नुपर्ने हो। अब यो काठमाडौँमा हरेक जहाँ जिल्लाबाट आए पनि काठमाडौँ थुप्रिरहेछ र अब गिटी रोला, अब यो फलामको पाटा सबै हुने भयो। हामी व्यवसायीले पनि यो चिज नबुझे, उहाँहरूको त व्यापारी हो, गाडी त बिजनेस गर्नेलाई यो कुरा उठिहाल्छ, तर सोचेर मात्रै हामीले लिनु पर्ला जस्तो छ। किनभने अब समयले अब इलेक्ट्रिक गाडीमै जान सक्छ होला, तर हाम्रो गाडी पनि यहाँ अघि यसो हामीले बुझ्दाखेरि 85-86वटा छ अरे, त्यसमा कसरी जाने यो नबुझिकन हामी फेरि एउटा गाडीको अहिले नयाँ गाडीको 50 लाख जानेछ नयाँ नयाँ। यसमा पनि हामी व्यवसायले बुझ्नुपर्ने कुरा हो। अब हरेक चिज हामीले नबुझिकन गाडीको व्यवसाय अहिले एकदम ड्राप छ। अब हरेक ड्राइभरहरूलाई सरकारले बाहिर पठाएछ, चालक छैनन्, गाडी किनेर के गर्ने, समस्या यो पनि छ। हामीले यो पनि बुझ्नुपर्छ। यो नबुझिकन हामीले गाडी मात्रै काठमाडौँ थुपारेर यो पनि हरेक कम्पनीको, मैले यो मात्रै कम्पनी भन्न खोजेको होइन, हरेक कम्पनीको अहिले हामीले फेसबुकमा हेर्छु तातो पानीमा मात्रै 4-5 हजारौँ छ भन्छ, केरुङमा छ भन्छ, जस्तै अहिले दक्षिणकाली जाने वो बन्दरगाहतिर चाहिँ त्यहाँ पनि त्यत्रो छ। अब राजधानीमा कति मात्रै गाडी राख्ने त? हाम्रो यो भक्तपुर ख्वप यातायातमै छ लगभग 350 छ। हरेक चिज विचार नगरिकन यो गाडीको हामीले लिन त पर्छ। अब यहाँ त क्यु पनि सतावटबाट हुने भयो, त्यो पनि राम्रै हो। अब एकैचोटि गाडी चाहिँ हामीले ख्वात्त ल्याएर हामी व्यवसाय, म मात्रै होइन, हामी व्यवसाय भनेको एकै ठिका हुनुपर्छ, हरेक व्यवसाय एकै ठाउँमा बस्नुपर्छ। त्यही भएको हुनाले मैले यो चाहिँ बोलेको मात्रै हो, अन्यथा नलिनु होला। अहिले एउटा फेरि ठुलो आन्दोलन भइरहेछ। अब यो हाम्रो प्राइभेट नम्बर प्लेट र यो पोखरामा आन्दोलन हिजोदेखि छ। अब आज हरेक ठाउँमा कालो झन्डा राखेर गाडी चलाउने भनेर हरेक ठाउँमा छ। अब यहाँ थाहा भयो कि थाहा भएन मलाई याद छैन, अब यहाँ पनि होला, दाइले थाहा होला। त्यही भएर हामीले यो पनि हामीले बुझ्नु छ। अघिको कुरामा मैले जोडेँ फेरि, जस्तै अब प्राइभेट नम्बर प्लेट दिँदा साथै अब दाइको प्राइभेट गाडी भयो भने त दाइले पनि पेसनर बोके भयो नि, कि सबै गाडी नै प्राइभेट गरिदिए भयो। त्यही भएर हामीले धेरै बुझ्नुपर्ने अब धेरै दुई चारवटा कुरा आएछ। अब भोलि एकदम हाम्रो माइतीघरमा चाहिँ आन्दोलन छ, त्यसमा पनि अब के हो, कसको के विचार हो, हामीले यो पनि बुझ्नलाई हामी पनि जानुपर्छ भनेर म लाग्नु पर्ला। तपाईँहरू पनि आइदिनु होला, किनभने यातायात व्यवसायीहरूमा अहिले एक ठाउँमा नबसिकन अलिकति समस्या हल होला जस्तो छैन। त्यही भएको हुनाले अब हाम्रो साकुबाट अस्ति हाम्रो गाडी चलाएको थियो, बन्द भएको, अब यो पिच गर्दादेखि नै बन्द भएको, अब त्यो कसरी चलाउने हो, हाम्रो उपमेयर साहेबलाई चाहिँ त्यो गिटी राखेर सडक अलि राम्रो बनाइदिएको खण्डमा हामी फेरि चलाउने हो। त्यही भएर आज म धेरै त बोल्न पनि आउँदैन। हामीले काम गर्दाखेरि अब नसोचिकन पनि चाहिँ नगर्नुहोस् होला, किनभने हामी गाडीको मात्रै हामी घर खेत स्वास्नीको गहना सबै राखेर गाडी किन्छु, हामी त्यहाँको त्यहीँ छ। यो छोडेर जाने मान्छेहरू धनी भएर कार चलेर हिँडिरहेछ, हामी जनताको सेवा गरिरहेछ। कोही पत्रकारहरूलाई त लुटेर ल्याएछ भन्छ, कोहीले के भन्छ होइन। अब यस्तो यस्तो कुरा आएको हुनाले हामीले नसोचिकन हामी के छ के हुँदैछ भनेर नबुझिकन चाहिँ हामी व्यवसायी एकटिका हुनुपर्छ भन्दै म तपाईँसित बिदा हुन्छु। सबैमा नमस्कार भन्दै आज मेरो यही कार्यक्रममा जानु छ, त्यही भएर सबैमा नमस्कार।
धन्यवाद सर। मैले अघि जुन हाम्रो फोटोनको प्रोडक्ट भिडियोको बारेमा कुरा गरेको थिएँ, त्यो एकचोटि देखाइदिनु हुन अनुरोध गर्दछु।
पछाडिको लाइट निभाइदिनु मिल्छ दुई तिनवटा।
साउन्ड आएन।
माउन्टेन इभी भ्यानको लन्च कार्यक्रममा सहभागी हुनुभएका आदरणीय अतिथि, मिडियाका साथीहरू, साथै यस कम्पनीका प्रतिनिधिहरूलाई म नवीन आचार्य, एमडब्ल्यू वृद्धि कमर्सियल भेहिकल प्रा.लि.को सेल्स हेड हार्दिक स्वागत गर्दछु। एमडब्ल्यूको इतिहास सन् 1964देखि सुरु भएको थियो। त्यसबेला नेपालमा कुनै पनि इन्जिन मर्मतको काम हुँदैन थियो। जति पनि इन्जिन मर्मतको काम हुन्थ्यो सबै इन्डियामा गएर गर्थ्यो। त्यस बेलाका हाम्रा फाउन्डर चेयरम्यान स्वर्गीय प्रहलाद राय अग्रवालज्यूले नेपालमै पहिलोपटक इन्जिन वर्कसप विराटनगरमा स्थापना गर्नुभयो। त्यो दिनदेखि आइपुग्दा आजसम्म एमडब्ल्यू नेपालको दोस्रो ठुलो अटोमोटिभ ग्रुप बन्न सफल भएको छ। आजको दिनसम्म आइपुग्दा हाम्रो ग्रुपले 21भन्दा बढी ब्रान्डहरू रिप्रेजेन्ट गरिरहेका छौँ। यस कम्पनीमा 1000भन्दा बढी कर्मचारीहरू आबद्ध हुनुहुन्छ। त्यति मात्रै नभई नेपालकै सबैभन्दा ठुलो सेल्स र सर्भिस नेटवर्क पनि एमडब्ल्यूकै छ। आजको दिनसम्म हामीले 350भन्दा बढी सर्भिस टच पोइन्टहरू विस्तार गरिसकेका छौँ। काठमाडौँमा मात्रै 30भन्दा बढी ब्रान्चेस, अफिसेस, सोरुम, वर्कसप रहेका छन्। इभीमा पनि हाम्रो यात्रा धेरै सफल भएको छ। हामीले नेपालको टप ब्रान्डहरू जस्तै फोटन, सोकन, डिपल, सेरेज, नामीलाई पनि लन्च गरिसकेका छौँ। हामीले जुन जुन ब्रान्डहरू नेपालमा ल्याएका छौँ जस्तै जेसिबी, आइसर, यामाहा, स्कोडा, जिप, यी सबै ब्रान्डहरू नेपालमा सफल भएका छन्। हालसालै हामीले नयाँ चार्जिङ कम्पनी एमडब्ल्यू वृद्धि ई चार्जर पनि स्थापना गरेका छौँ, जस अन्तर्गत हामीसँग 65 चार्जिङ स्टेसनहरू सञ्चालनमा छन् र आउँदो 3 महिनाभित्र हामीले 80 चार्जिङ स्टेसनहरू स्थापना गर्ने लक्ष्य लिएका छौँ। हाम्रो मिसन नेपालमै नम्बर 1 इभी कम्पनी बन्ने हो। हामी चिनकै नम्बर 1 कमर्सियल कम्पनी फोटनको एकमात्र आधिकारिक विक्रेता पनि हौँ। फोटनको इतिहास पनि धेरै लामो छ। सन् 1996मा बेजिङमा यसको स्थापना भएको थियो। यो विगत 19 वर्षदेखि चिनको नम्बर 1 कमर्सियल कम्पनी बन्न सफल भएको छ। त्यति मात्रै नभई फोटन नम्बर 1 कमर्सियल भेहिकलको एक्सपोर्ट कम्पनी पनि रहेको छ। आजसम्म फोटनले 1 करोड 10 लाखभन्दा बढी गाडीहरू विश्व बजारमा बिक्री गरिसकेको छ, जुन रेकर्ड अरू कुनै पनि चाइनिज ब्रान्डहरूले तोड्न सकेको छैन। फोटनका अरू पनि धेरै सक्सेस स्टोरिजहरू रहेका छन्। फोटनको हाइएस्ट ब्रान्ड भ्यालु रहेको छ, which is the highest brand value in commercial vehicle segment in China. चिनको पहिलो अटोमेटेड ट्रक पनि फोटनले नै निर्माण गरेको थियो। इभीको कुरा गर्दाखेरि फोटनले विगत 20 वर्षदेखि इभी गाडीको उत्पादन गर्दै आएको छ। सन् 2008को बेजिङ ओलम्पिकमा एसियाकै सबैभन्दा ठुलो फ्लिट फोटनले नै सञ्चालन गरेको थियो। आज इन्डियामा पनि फोटनको इभी बसहरू नम्बर 1 छन्। फोटनसँग विश्वभर गरेर 30 ठाउँमा फ्याक्ट्रिजहरू रहेको छ। युरोप लगायत 5वटै कन्टिनेन्टलमा ग्लोबली फोटनको प्रेजेन्स रहेको छ। यति ठुलो वर्ल्ड नेटवर्कहरू अरू कुनै पनि चाइनिज ब्रान्डहरूको रहेको छैन। फोटनका strategic partner Cummins, Daimler Benz, ZF, Piaggio रहेका छन्। पियाजियो युरोपकै सेल्समा नम्बर 1 ट्रक म्यानुफ्याक्चर पनि रहेको छ। नेपालमा पनि फोटनको इतिहास धेरै लामो छ। हामीले सन् 2018देखि फोटन नेपालमा बिक्री गर्न सुरु गरेका हौँ। आज नेपाली बजारमा फोटनको 1000भन्दा बढी पिकअप्स र इभी भ्यान्सहरू बिक्री भइसकेको छ। सन् 2023देखि फोटनको इभी भ्यान बेच्न हामीले नेपालमा सुरु गरेका छौँ र यो छोटो समयमा हामी नेपालमा स्कुल र होटल सेगमेन्टमा हामी नम्बर 1 बन्न सफल पनि भएका छौँ। हाम्रो इभी भ्यानहरूको एसर्टमेन्ट पनि धेरै राम्रो रहेको छ। बिल्ड क्वालिटी, लग्जरी र लुक्सको कारणले गर्दाखेरि धेरै व्यवसायीले फोटनलाई मन पराउनुहुन्छ। यति मात्र नभई जुन गाडीहरू हामी नेपालमा इम्पोर्ट गर्छौँ त्यो मोडलका गाडीहरू युरोप, सिङ्गापुर, थाइल्यान्ड लगायत विभिन्न देशहरूमा एक्सपोर्ट हुने गरेको छ। आजको दिनसम्म सबभन्दा ठुलो इभी पोर्टफोलियो पनि हामीसँगै रहेको छ। हामीले इभी भ्यान मात्रै नभई 3 प्रकारका इभी ट्रक TM1, ई माइलर, माउन्टेन औमार्क पनि बिक्री गर्न सुरु गरिसकेका छौँ। अनि आगामी 3 महिनाभित्र ठुला इभी बसेसहरू पनि नेपालमा ल्याएर बिक्री गर्ने कम्पनीको योजना रहेको छ। हामीले आगामी 4 महिनाभित्र।
चाहिँ हामीले काठमाडौँदेखि पोखरासम्मको एउटा रेन्ज च्यालेन्ज गरेको थियौँ। यसमा चाहिँ हाम्रो गाडीले जुन हामीले हजुरलाई क्लेम गरेको रेन्ज छ त्यो चाहिँ पर्फर्म गरेको छ भन्ने हामीले देखाउन खोजिरहेको थियौँ। अब मैले कतिपय कुरा चाहिँ अब कम्पनीको तर्फबाट भएर मैले हजुरलाई हाम्रो गाडी यस्तो छ त्यस्तो छ भन्ने मैले हजुरलाई भनिरहेको छु, तर व्यवसायीकै मुखबाट हामीले व्यवसायीले नै के छ त गाडीको खास कुरा, उहाँलाई किन गाडी लिनुभयो, यो विषयमा पनि हामीले एउटा भिडियो बनाएको छौँ जो चाहिँ व्यवसायीले आफ्नो व्यक्तिगत के अरे के भन्छ एक्सपिरियन्सलाई चाहिँ उहाँले बोलिरहनु भएको छ। त्यो भिडियो एकचोटि देखाइदिनु अनुरोध गर्दछु। एकचोटि
एकैछिन यहाँहरूको ध्यान आकृष्ट गर्न चाहेँ। हाम्रो कार्यक्रममा देवदत्त भट्ट यहाँ उपस्थित रहनु भएकोले ट्राफिक प्रहरी प्रभाग साँखुका तर्फबाट देवदत्त भट्टज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
भिडियो प्ले गरिदिनु।
गाडी किन्नुको कारण चाहिँ मेरो यो सपनाको गाडी हो। मैले चाहिँ पहिलादेखि नै फुटन कम्पनीकै गाडी लिन्छु भनेर चाहिँ सोचेको थिएँ। आएपछि अनि मलाई मन परेको गाडी मैले चाहिँ त्यही भएर लिइहालेँ।
अहिले हामीले चलाइरहेको यो फोटोन कम्पनीको यो गाडी लो रुफ हाई रुफ दुवै गाडीहरू हामीले अहिले सञ्चालन गर्दै आइरहेका छौँ। फोटोन गाडीको चाहिँ हाम्रो रोजाइमा किन आयो भन्दाखेरि यसको लुक्स पनि राम्रो र यो नेपाल लगायत विभिन्न देशहरूमा, युरोप मुलुकहरूमा पनि फोटोन कम्पनीको धेरै गाडीहरू गुडिरहेको र भोलिको दिनमा केही प्रब्लम नहोला भन्ने हिसाबले सबै चिज राम्रो देखेको हुनाले हामीले फोटोन रोज्न पुग्यौँ।
देशै इभीमय हुने अवस्था देखेर मैले पनि इभी भेहिकलतिर अब बाटो मोड्नुपर्छ भन्ने मनसायले बढी प्यासेन्जर अट्ने एमआइडब्ल्युबीले ल्याएको रहेछ फुटन मन पर्यो। हाइट पनि छ, बाहिर अगाडि पछाडिबाट हेर्दा पनि लुक्स पनि राम्रो देखेर फुटन लिएको।
फोटोन गाडी चाहिँ 220 रेन्ज भनेर चाहिँ कम्पनीले भन्छ। सर्भिसको बारेमा चाहिँ राम्रो छ, सीता पाइलामा पनि छ, सानो भन्ज्याङमा पनि छ, फोन गर्नुहुन्छ गएको बेलामा राम्रो सर्भिस दिनुभएको छ। यसरी नै सर्भिस दिइरहनुहुन्छ भन्ने आशा पनि गर्दछौँ।
खर्च एकदम न्यून छ। गाडी गुडेपछि ब्रेक र सर्भिसिङ गर्नुपर्छ, त्यसमा मात्रै खर्च हो, अरूमा खर्च एकदम न्यून छ। प्यासेन्जरहरूबाट राम्रै कमेन्ट आइरहेको छ। सिटको स्पेस राम्रो दिएको छ, अग्लो मान्छेलाई पनि घुँडा ठोकिँदैन अगाडि पछाडि गर्दाखेरि।
ब्याट्रीको अब 5 वर्ष या 3 लाख किलोमिटर भनेर वारेन्टी दिएको छ, त्यो भएर हामी त्यसमा ढुक्क भएर हामी चाहिँ सञ्चालन गरिरहेका छौँ। यो हाम्रो गन्तव्य यातायात प्रणालीमा पनि चारवटा चार्जर राखिदिनु भएको छ र विभिन्न ठाउँमा धादिङमा पनि दिनुभएको छ, त्यसपछि धार्के पनि छ चार्जर।
राम्रो कमेन्ट गरिरहनु भएको छ। यस्तै गाडीहरू चढ्न पाए सानोदेखि पनि भनिरहनु भएको छ। सिट बेल्ट पनि हरेक सिटमा सिट बेल्ट रहेछ, सिट पनि फोल्डिङवाला भएको। मलाई हरेक कुराहरू मन परेको छ यसको बारेमा। यसको पाताहरूदेखि लिएर हरेक कुरा भनौँ न, पाता भनेपछि सबै कुरा सबतिर गयो।
माछापुच्छ्रे जस्तो एकदम राम्रो चटक्क परेको गाडी, सेप मिलेको गाडी, लग्जरी पनि भएको, एसी पनि फुल एसी भएको गाडी, सिट बेल्टहरू पनि सबै भएको, कम्फोर्टेबल भएको कारणले चाहिँ हामीले यो गाडी रोजेका हौँ। अरू साथीहरूले नि रोज्नु होला भन्छौँ।
मैले हजुरलाई के बुझाउन चाहेँ भने त्यहाँ जति पनि कुराहरू छन् हामीसँग गाडी लिनुभएको सबै व्यवसाय। अब म हजुरको खासै धेरै टाइम चाहिँ लिँदिनँ, म प्रोडक्टकै बारेमा हजुरलाई म थोरै ब्रिफिङ गर्न गइरहेको छु। अब धेरै टाइम लिन थाल्यो भने बोरिङ हुन्छ, म फेरि अलि टाइम टेकर पनि छु फेरि, त्यही भएर पनि मैले चाहिँ हजुरलाई अब दुई चारवटा कुरा मैले मेन्सन गर्न चाहेँ। मैले भनि नै रहेको थिएँ, नेपाली बजारमा हामी मात्रै छौँ जुन चाहिँ युरोपियन स्ट्यान्डर्डलाई फलो गर्छौँ। नेपाली बजारमा अहिले दुई खालको तपाईँले चार्जिङ पोर्ट पाउनुहुन्छ, एउटा जिबिटी भन्ने, एउटा CCS2 भन्ने। अब जिबिटी र CCS2 भन्ने हाम्रो गाडीमा चाहिँ CCS2 छ। जिबिटी चाहिँ किन छैन भनेर भन्नुहुन्छ नि, यो चाहिँ प्योर तपाईँको चाइनिज के अरे चार्जिङ पोर्ट भयो। अब हाम्रो CCS2 छ, किन त फेरि CCS2 अरूकोमा जिबिटी छ, अरूले त त्यही चलाइरहेछ, तपाईँले फेरि CCS2 लिएर आउनु भएको छ भनेर भन्नुहुन्छ होला। यसमा मैले के बुझाउनु खोजेँ भने हेर्नुहोस् त, नेपाल अब हाम्रो देश नेपाल, इन्डिया अथवा चाइनाको कुनै एउटा प्रदेशको पनि प्रदेशसँग कम्पेयर गर्ने एकदमै सानो छौँ हामी। कुनै पनि प्रोडक्ट सपोज हजुरले पनि गाडी लिँदै हुनुहुन्छ भने अब 10 बजेको टाइममा चाहिँ धेरै मान्छे चल्छ, त्यतिखेर चाहिँ होइन कुदाउनै पर्छ, अथवा 5 बजे पछाडि फेरि मान्छे चल्छ अफिस आवरमा अथवा अफिस छुट्टी भइसके पछाडि धेरै मान्छे चल्छ, त्यतिखेर चाहिँ कुदाउनै पर्छ। अथवा काहीँ जात्रा होस् अथवा काहीँ मेला होस्, अलिकति बेला होस्, त्यहाँनिर भएको बेला चाहिँ हजुरले ल अनि यहाँ कुदाउनु पर्छ, आज मान्छेको धेरै टिप लाग्छ, कमाइ राम्रो हुन्छ भन्ने हिसाबले हामीले गाडी त्यो अनुसारले मोबिलाइज गरिरहेको हुन्छौँ, कुदाइरहेको हुन्छौँ। अब यो गाडी पनि कस्तो हुन्छ भने व्यापार हेरेर हुन्छ होइन त। अब युरोपियन मार्केट चाहिँ वर्ल्डको सबैभन्दा धेरै गाडी बिक्री हुने मार्केटमा गनिन्छ। हेर्नु त, अब हाम्रो नेपालको लागि सियो पनि बनिँदैन, साइकल पनि बनिँदैन, गाडी पनि बनिँदैन। विश्व बजारमा चलेका गाडीहरू जुन चाहिँ सक्सेस छन् त्यही गाडीलाई चाहिँ हामी नेपालमा ल्याएर बेच्नुपर्ने हुन्छ। यथार्थ यही हो, तितो पनि छ मिठो पनि छ, तर यथार्थ चाहिँ यही हो कि हामीले कुनै एउटा थर्ड कन्ट्रीमा बनेको गाडीलाई चाहिँ नेपालमा लिएर आएर किनेर चलाउनु पर्ने बाध्यता छ हाम्रो। अब हामी अरूले बनाएको गाडीलाई नेपालमा लिएर आएर चलाउँदैछौँ भने त हामीलाई त्यसमा विश्वसनीय गरिरहेको छौँ, भोलि दिनमा सर्भिस कसरी पाउला, त्यसपछि आएर सेल्स पछाडिको कमिटमेन्टहरू जुन छ हामीले तपाईँलाई एसुरेन्स दिएको छ त्यो पाउँछ पाउँदैन भन्ने कुराहरू चाहिँ हामीलाई चाहिन्छ। त्यही भएर आजको दिनमा चाहिँ यस्ता प्रकारका गाडी कम्पनीहरू नेपालमा चाहिँ कस्तो व्यावसायिक घरानाले लिएर आएर बिक्री गरिरहेछ, अहिले छोटो टाइममा धेरै प्रफिट लिएर त्यो प्रफिट लाभ लिएर पछि हराउने पो हो कि अथवा पछि तपाईँ दीर्घकालीन रूपमा तपाईँलाई सर्भिस दिइरहने हो कि, यस्तो व्यावसायिक घराना छ कि छैन भनेर पनि तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ। अघि सरले पनि भन्नु, मैले पनि रिपिट गरिरहेको छु हजुरलाई यो कुरा चाहिँ, एमएडब्लु वृद्धि आजको दिनमा आजको मितिसम्म आइपुग्दा बेरसम्म चाहिँ 65 वर्ष भयो हामीले सर्भिस दिएको। नेपालको धेरै ठुलो ठुलो ब्रान्डहरू जस्तै जेसिबी भयो, आइचर भयो, प्लस हजुरको यामाहा भयो, अहिले फोटन छ, स्कोडा भयो, जिप भयो, त्यसपछि आएर सेरिज, नामी लगायतका धेरै ब्रान्डहरूको हामीले कारोबार पनि गरिरहेको छौँ, प्लस हामीले सर्भिस पनि दिइरहेको छौँ। विगत 8 वर्षदेखि हामी फोटन नेपालमा के अरे किनबेच गरिरहेछौँ। त्यो हुँदाखेरि भोलिको दिनमा हजुरहरूलाई कुनै पनि किसिमको टेन्सन लिएर भोलिको दिनमा आज गाडी किने भोलि पछि मैले सर्भिस पाउने नपाउने भन्ने चाहिँ टेन्सन नलिनु होला। प्लस मैले हजुरलाई अर्को कुरा मैले के बुझाएँ भने भिडियोमा पनि हामीले एकजना सरले भन्नुभयो, गोपी ठकुरी उहाँ सरको नाम, उहाँले के भन्नुभयो भने हामीलाई 5 वर्ष 3 लाख किलोमिटरको वारेन्टी दिएको छ, त्यही भएर ढुक्क भएर मैले गाडी किनेँ भनेर भन्नुभएको छ। तपाईँहरूलाई हामीले नेपालमा धेरै गाडी कम्पनीहरू छन्, हामी फोटन मात्रै एउटा कम्पनी हो जुनले चाहिँ 5 वर्ष 3 लाख किलोमिटर क्राउनको वारेन्टी दिइरहेछ। अन्य कम्पनीले वारेन्टी दिएको छैन, वारेन्टी दिएको होला, सर्टेन वारेन्टी दिएको होला, 50,000 60,000 दिएको होला, तर हामीले मात्र यो 5 वर्ष 3 लाख किलोमिटरको वारेन्टी दिइरहेछौँ। हेर्नुहोस् त, व्यवसायले नसोचेको भए हामीले यत्रो धेरै वारेन्टी दिन्थ्यौँ होला। 5 वर्ष 3 लाख किलोमिटरको वारेन्टी तपाईँहरूले क्राउनको पाउनुभयो, मोटरको पाउनुभयो, प्लस हजुरले ब्याट्रीको पाउनुहुने भयो। अघि मैले के भने हजुरलाई फेरि पनि मैले बुझाउन चाहेँ, क्याटल भन्ने कम्पनी छ, हाम्रो गाडीमा पनि त्यही ब्याट्री लाग्छ, त्यसको अथोराइज नेपालको लागि विक्रेता हामी नै हौँ, अनि प्लस सर्भिस पनि हामी नै दिन्छौँ। व्यवसायले भोलिको दिनमा सबै कुरा जति पनि समस्या आइपर्ने छ त्यो एउटै छातामुनि पाउनुहुन्छ हजुरहरूले। यो भयो। अब मैले हजुरलाई फोटन गाडीसँग हजुरलाई अब इलेक्ट्रिक गाडी फोटन गाडीसँग केही कन्सर्न छ, हजुरलाई केही कुराहरू सोध्नु छ होइन, इलेक्ट्रिक गाडी भोलि लिएर केही अप्ठ्यारो पर्ने हो कि, हजुरमा कुनै किसिमको प्रश्नहरू छ भने मलाई एकचोटि सोध्न सक्नुहुन्छ, मैले सक्ने म तपाईँलाई आन्सर दिन्छु। हजुरसँग केही क्वेसन छ भने मलाई भन्नुहोला, त्यसपछि म हाम्रो गाडी हजुरले लिँदा कसरी सक्नुहुन्छ, त्यसपछि हामी तपाईँहरूलाई कस्तो खालको सुविधा दिन्छौँ भन्ने कुराहरू म अगाडि बढाउन चाहन्छु। इलेक्ट्रिक गाडी फोटनमा तपाईँलाई कुनै पनि किसिमको प्रश्न आइरहेछ भने मलाई सोध्न सक्नुहुन्छ हजुरले।
अब एकैचोटि त नसोध्नु होला होइन, अब गाडी लिए पऱ्यो
हजुर
होइन, अब तपाईँले अहिले भन्नुभएको छ, अब हामी
जिज्ञासा होला, एक दुईवटा जिज्ञासा राख्नु न।
होइन, त्यो अहिले दुई किसिमको चार्जर भनेर भन्नुभयो भने त्यसको के हो खै क्लियर भएन।
हजुर हो,
किन दुईवटा चार्जर हुनुपर्ने हो? तपाईँहरूको छुट्टै, अर्कोको छुट्टै, अर्को के कामै नलाग्ने हो कि तपाईँ मात्र बेच्ने हो कि के हो नि? अलिकति क्लियर बनाइदिनु न।
अनि फेरि यो तपाईँहरूको गाडीबाट 3 लाख किलोमिटरसम्म ब्याट्री चल्छ भने यो कति वर्षको लङ रेन्ज हो? मलाई लाग्छ हामी प्राइभेट गाडी किन्ने मान्छे 3 लाख किलोमिटर भनेको त जिन्दगी चलाउन पनि सकिँदैन, होइन? अब तपाईँहरूले भन्नुभएको छ 3 लाख किलोमिटर भनेर भन्नुभयो हो, यो के हो? यो अलिकति कन्फ्युज भयो क्या, यो अलिकति क्लियरली भनिदिनुहोस् क्या।
हजुर, धन्यवाद सर। त्यो जिबिटी र सिसिएसको विषयमा छुट्याएकै हो खासमा सर। मैले यहाँनिर खास सोचिरहेको थिएँ सरहरूले सोध्नुहुन्छ होला किन अब क्वेसन गर्नु भएन भने मैले क्वेसनै गर्नु खोजेँ। नेपालमा चाहिँ अहिले जति पनि गाडी कमर्सियलमा आइरहेछन् यसमा चाहिँ जिबिटी चार्जर छ अनि हाम्रोमा चाहिँ सिसिएस टू छ। सिसिएस म तपाईँलाई मैले बुझाएँ, इलेक्ट्रिक गाडी नेपालमा इन्ट्रोड्युस हुँदाखेरि अहिले दुई किसिमको चार्जर छ, एउटा जिबिटी एउटा सिसिएस टू। जिबिटी चार्जरको म विषयमा बुझाउन गएँ। जिबिटी चाहिँ तपाईँको यो साउथ एसियन कन्ट्री जस्ता राष्ट्रहरूमा चलिरहेछन्, यो चाहिँ चाइनिज चार्जर भनेर भन्छौँ हामीले अहिले, किनकि अलिकति सस्तो छ। र यसले चाहिँ अघि मैले के बुझाएको थिएँ भने हजुरलाई युरोपियन स्ट्यान्डर्ड जुन डब्लुभिटिए भन्ने मैले अघि हजुरलाई भनेको थिएँ नि, यो जिबिटीले चाहिँ युरोपियन स्ट्यान्डर्डलाई फलो गर्दैन। त्यही भएर याद गर्नुभएको छैन हजुरले प्राइभेट गाडी चलाउने मान्छेमा हाम्रोमा फरक चार्जर हुनसक्छ अथवा हजुरले भन्दै हुनुहुन्थ्यो जुन प्राइभेट गाडीमा लाग्ने चार्जर छ नि सर, त्यो चाहिँ सिसिएस टू हो र त्यही चार्जर चाहिँ हाम्रोमा छ। यो सिसिएस टूले चाहिँ के गर्छ भन्दाखेरि युरोपियन स्ट्यान्डर्डलाई फलो गर्छ। मैले अघि हजुरलाई भनेको थिएँ नेपालको मार्केट सानो छ अथवा साउथ एसियन कन्ट्रीहरूको मार्केट सानो छ, तर सबभन्दा धेरै गाडी कहाँ बिक्री हुन्छ भन्दाखेरि मैले युरोपियन राष्ट्रमा धेरै गाडी बिक्री हुन्छ भनेर भनेको थिएँ। हाम्रो देशमा मापदण्ड एउटा लिमिट होला, त्यसको आधारमा गाडी अथवा चार्जर कुनै पनि चिजहरू खरिद बिक्री भइरहेको होला, तर युरोपियन मापदण्ड चाहिँ एकदमै स्ट्रङ हुन्छ। उनीहरूको त्यो निश्चित प्रक्रिया पुरा गरिसकेपछि, सर्टेन टेस्टहरू पास गरिसकेपछि मात्रै त्यो कुरा त्यहाँ त्यो राष्ट्रमा खरिद बिक्री गर्न पाइयो। हेर्नु त सिसिएस टू र जिबिटीमा के फरक भयो? अब हामी भन्छौँ सिसिएस टू युरोपियन स्ट्यान्डर्डलाई पास गरेको छ, टेस्टिङ पास गरेको छ, त्यसले गर्दा गाडीलाई ह्याम्पर पर्दैन, प्लस त्यसले सर्ट सर्किट पनि हुँदैन। त्यही कारणले गर्दा चाहिँ सिसिएस टू हाम्रो गाडीमा अभाइलेबल छ। अब जिबिटी र सिसिएस टूको कुरामा भने तपाईँलाई मैले कम्पेयर गर्ने नि, जिबिटी तपाईँहरूको कुनै हदसम्म सेफ नहोला, तर सिसिएस टू वर्ल्ड वाइड के अरे पास भएको छ, त्यो सेफ हुन्छ। त्यसले गाडीको पर्फर्मेन्समा राम्रो दिन्छ, प्लस चार्जिङ राम्रो गरिदिन्छ। त्यही भएर हेर्नु त कारमा पनि सिसिएस टू लाग्छ, हाम्रो गाडीमा पनि सिसिएस टू लाग्छ। नेपालमा पनि जति पनि प्रतिष्ठित ब्रान्डहरू छन्, जस्तै एमजी भयो, डिपल भयो, नामी भयो, इभन टाटाको कारमा पनि त हजुरको सिसिएस टू चार्जर लाग्छ। पक्कै पनि युरोपियन स्ट्यान्डर्डलाई फलो गरेको भएर त्यसको लागि पुग्नुपर्ने जति पनि हजुरको टेक्निकल नर्म्सहरू छ त्यसलाई पुरा गरेको भएर सिसिएस टू चाहिँ युरोपियन जुन अर्गनाइजेसन छ उहाँहरूले चाहिँ त्यसलाई पास गरेको छ। सर हजुरलाई जिबिटी र यसको बारेमा मैले बुझाएँ। हजुरले अघि भन्नुभयो वारेन्टीको कुरा चाहिँ जुन 3 लाख त हाम्रो के अरे प्राइभेटमा त पुग्दैन होला भनेर भन्नुभयो। कमर्सियलमा चाहिँ अलिकति फरक पर्छ सर, यता हजुरको के अरे पर्सनल गाडीभन्दा कमर्सियलमा दिनमै उस्तै पऱ्यो भने काठमाडौँको रुटमा 180 किलोमिटर कुद्ला, तर बाहिरी रुटमा जाँदाखेरि चाहिँ दिनमै 200, 250, 300सम्म कुद्ने हुँदो रहेछ। त्यो हुँदाखेरि पनि उहाँहरूको टिप अनुसारले उहाँहरूलाई चाहिँ वारेन्टी दिनुपर्ने हुन्छ हामीले। त्यो भएर चाहिँ क्यालकुलेटिभ वेमा हेर्नु भने चाहिँ 3 लाख किलोमिटर कमर्सियलमा चाहिँ अलिक छिटै सकिएला कि सर, प्राइभेटमा चाहिँ अलिकति गाह्रै हुन्छ हजुरले।
पोखरा चल्ने हो भने त 10 लाख किलोमिटर हुन्छ 5 वर्षमा।
हजुर
पोखराको रुटमा गाडी चल्ने हो भने 10 लाख किलोमिटर हुन्छ।
पोखराको हिसाब गरेको हामीले 5 वर्ष 10 लाखभन्दा बढी गुडेन भन्छ भन्दाखेरि 3 लाख पुग्न त अलिक धेरै टाइम लाग्ने हो कि हिसाब भने
हजुर, अब टाइम लाग्छ।
5 वर्ष गुड्दा नि बल्ल 10 लाख मात्र आयो कि पोखरासम्मको हिसाबमा।
ओ राम्रो छ।
तपाईँको 3 लाख चाहिँ कहिले पुग्ने भन्नु मात्र हो हिसाब।
त्यसलाई क्यालकुलेसन गरौँ न सर। हजुर, अन्य के कुराहरू छन्? म हजुरलाई एउटा लास्ट एउटा भिडियो देखाउन गएँ, जुनमा चाहिँ हामीले हाम्रो गाडीको पुलिङ टेस्ट गरेको छौँ भनेको तान्ने क्यापासिटी कतिको छ। यो चाहिँ हामीले सीतापाइलाबाट वाइट गुम्बाको हामीले भिडियो बनाएको छौँ, एकचोटि हेरिदिनु होला। यसमा चाहिँ हाम्रो गाडीको तनाइ कस्तो छ भन्ने हामीले टेस्ट गरेको छौँ, एकचोटि हेरिदिनु होला।
प्रकाश नभएर टोयोटा गाडी पल्टाइदिएको वनीको ल्याएको ठाडो उकालो सेतो गुम्बा स्वयम्भू
यो चाहिँ हामीले उकालोमा कतिको तान्छ भन्ने जुन डाउट थियो बाहिर, त्यसको लागि चाहिँ हाम्रो म्याम आदरणीय प्रमुख अतिथि म्यामलाई चाहिँ यो चाहिँ गाडी हेरेर के छ हाम्रो गाडी सम्पूर्ण हजुर सबैजनालाई हाम्रो गाडी कस्तो छ के छ एकचोटि हेरिदिएर भनिदिनुको लागि यसो म बाहिर एकचोटि हजुरलाई गाडी डेमो गरौँ भनेर सोचेँ। एकचोटि
कार्यक्रम सिद्धाएर गरौँ न, सजिलो हुन्छ। पछि मैले
सरी, मैले यो प्रोग्रामलाई चाहिँ मैले होल्ड गरेँ, लास्टमा गर्नुपर्ने भयो। म फेरि पनि एकचोटि लास्टचोटि हजुरलाई मैले भनेँ, सर हजुरलाई केही क्वेसन छ त हाम्रो गाडी अथवा इलेक्ट्रिक गाडीमा के बुझ्नुपर्ने?
अलिक ब्रेक पनि राम्रो लाग्दैन भन्ने चाहिँ कुरा सुनेको थिएँ साथीभाइको, अरू कुन गाडी कम्पनी हो त्यो थाहा भएन होइन।
यसको लागि चाहिँ मैले हजुरलाई यहाँ भिडियोमा पनि मैले भनेँ, हाम्रो गाडीमा फिचर्स छ सर, एबिएस, इबिडी र एएसपी भन्ने छ सर। हजुरको हाम्रो गाडी चारवटा चक्का छ जुन, त्यसमा चाहिँ डिस्क पाउनुहुन्छ हजुरले, डिस्क ब्रेक चाहिँ पाउनुहुन्छ हजुरले। ब्रेकको लागि अहिलेसम्म हामीले यत्रो 1000 प्लस गाडी बेच्यौँ, सबैजनासँग हामी अहिले पनि किप इन टचै छौँ, कुनै पनि किसिमको प्रब्लम पाएको छैनौँ सर हामीले।
तात्यो भने लाग्दैन भन्थ्यो, त्यही भएर
त्यसको लागि म हजुरलाई के भन्छु भने व्यवसायीसँगै पनि हामी तपाईँलाई अन्तर्क्रिया गराउन सक्छौँ, प्लस हामीले यत्रो गाडी बेच्यौँ, प्लस हामी आफै पनि एक्सपिरियन्स पनि छौँ यस विषय।
ब्रेक लाग्नु अलिकति टाइम लाग्ने,
सेकेन्ड मात्र है, फेरि
ए ठोकेपछि चाहिँ लाग्छ होला ठ्याक्कै।
ठोकेपछि लाग्ने होइन, सेकेन्ड भनेको अब भन्न खोजेको चाहिँ कस्तो भन्दाखेरि हामी अब ओभरटेक गर्छ नि गाडीहरू, अरूमा जस्तो चाहिँ होइन कि हल्का 2 सेकेन्ड चाहिँ टाइम लिने रहेछ कि, ब्रेकमा पनि हल्का केही चाहिँ टाइम लिने रहेछ।
होइन,
मैले गरेको अनुभवमा है।
2 सेकेन्ड
म हजुरलाई मैले बुझाउन चाहेँ ल सर, हजुरलाई मैले बुझाउन चाहेँ ल, अलिकति कस्तो हुन्छ भने पहिले चाहिँ हाम्रो जुन ब्रेक सिस्टम हुन्थ्यो नि, म बुझाउँछु है हजुरलाई ल। पहिले ब्रेक सिस्टम कस्तो हुन्थ्यो, हजुरको झ्यापमा हानेपछि चाहिँ हामी झ्याप्पै ठाउँको ठाउँ ब्रेक डल्लो, गाडी डल्लो पर्ने गरेर लाग्नुपर्छ भन्ने जुन एउटा मानसिकता थियो नि, अहिले चाहिँ टेक्नोलोजी अलिक एडभान्स भयो क्या सर। कस्तो खालको एडभान्स भयो त्यो भन्दाखेरि एबिएस भनेर एन्टिलक ब्रेकिङ सिस्टम भनेर भन्छ सर। अब यसले चाहिँ के गर्छ भन्दाखेरि हजुरको एउटा गाडी बाटोमा कुदिरहेछ, तपाईँ झ्याप्प ब्रेक हान्नु भने गाडी सलक्क यसरी बग्न नि सक्छ अथवा रोड छोडेर पल्टिन पनि सक्छ। यो त हामीले एक्सपिरियन्स गरेको कुराहरू नि होइन र। सरले भन्छ 2 सेकेन्ड चाहिँ मलाई ढिलो लाग्यो है ब्रेक चाहिँ भनेर भन्दै हुनुहुन्छ नि, यसमा चाहिँ एन्टी लक ब्रेकिङ सिस्टम भन्ने एउटा जुन फिचर्स छ त्यसले काम गरिरहेछ। कसरी काम गर्छ म भन्छु हजुरलाई। गाडी यसरी मुभमेन्टमा कुदिरहेछ, अब हजुरले ब्रेक हान्नुभयो, अब त्यो ब्रेकिङ सिस्टमले चाहिँ के गर्छ, समाउँदै छोड्दै समाउँदै छोड्दै गर्छ, गाडीलाई चाहिँ हजुरको ट्र्याकभन्दा बाहिर जाँदैन। तपाईँ हामीलाई चाहिँ के फिल हुन्छ भने हो ब्रेक लागेको छैन भन्ने हुन्छ, तर ब्रेक चाहिँ लागिरहेको हुन्छ।
तर पुरानो तरिकाको तपाईँको झ्याप्प ब्रेक हान्दाखेरि तपाईँको रोड छोडेर जान्थ्यो भने गाडी, यसमा चाहिँ तपाईँको गाडीले रोड छोडेर जाँदैन सर। यो चाहिँ एकदमै अब वर्ल्ड वाइड पनि चलेको फिचर्स हो। यसमा इबिडी पनि छ, इलेक्ट्रिक ब्रेक डिस्ट्रिब्युसन भन्ने भन्छ। सेम टाइममा सबै चक्कामा एकैचोटि ब्रेक लाउने छोड्ने, ब्रेक लाउने छोड्ने फिचर्स हुन्छ सर। यसले गर्दा चाहिँ गाडी एकदमै सेफ हुन्छ। तपाईँ हामीले जुन सोच्यौँ पहिलेको टेक्नोलोजी जुन झ्यापै ब्रेक लाग्नुपर्छ त्यहीँनिर लाग्नुपर्छ भन्ने छ, यसमा चाहिँ तपाईँको ब्रेक चाहिँ लागेको हुन्छ। मैले अघि भने जस्तै गाडी मोसनमा हुन्छ, यसो कुदिरहन्छ, त्यो जुन डिस्कलाई चाहिँ उसले समाउँदै छोड्दै समाउँदै छोड्दै गर्ने भएको कारणले गर्दा चाहिँ हामीलाई ब्रेक कम लागेको जस्तो फिल हुन्छ। तर ब्रेकिङमा चाहिँ कुनै पनि इस्यु हुँदैन। भोलिको दिनमा तपाईँ एकदमै ओह्रालोमा, त्यसपछि तपाईँको अलिकति हिलो बाटोमा तपाईँ कुदिरहनु भएको छ भने हाम्रो गाडीमा भएको जुन फिचर्स छ त्यसले चाहिँ तपाईँलाई काहीँ पनि दुःख दिँदैन र प्लस तपाईँले एकदम इमर्जेन्सी ब्रेक हान्नु पऱ्यो भने गाडी तपाईँको ट्र्याक छोडेर बाहिर जाँदैन। यो फिचर्स चाहिँ मलाई जहाँसम्म लाग्छ एकदम सेफ पनि हो। भोलिको दिनमा गाडी पनि सेफ भयो, प्यासेन्जर पनि सेफ हुनुभयो। किन दुर्घटना भनेको कसैको पनि नहोस्, एकदम नराम्रो पाटो। दुर्घटनाले गरेर मान्छेको धेरै कुराहरू बिग्रेको हामीले पनि देखाएको छौँ, हजुरले पनि भोगि नै रहनु भयो होला, कतिपय कुरा देख्नु पनि भयो होला होइन।
छिटै ट्र्याकबाट आउँदाखेरि जाने जम्मा के हो, ट्र्याक मात्र गर्ने
ब्रेकिङको कुरा चाहिँ मैले हजुरलाई प्रश्न पारिदिएँ।
सक्षम तपाईँमा के हो?
तर फोटोन गाडी हामीले नेपालमा बेच्न थालेको, राम्रोसँग बेच्न थालेको यो 18-19 महिना, लगभग 2 वर्ष भयो। अहिलेसम्मको टाइम पिरियडमा हामीले ब्रेकको इस्यु चाहिँ पाएको छैनौँ। तर यही हजुरले सरले भन्छ गाडी सेल्स गरिसकेपछिको अलिकति हामीले गाडीको नलेज जुन छ तपाईँहरू चाहिँ अन्तर्क्रिया गर्नु चाहिँ बरु अलिकति कम भएको चाहिँ हुनसक्छ होला। किन त्यति कुराहरू हामीले हजुरमा अलिकति क्लियर गर्न पायौँ भने हजुरलाई अझै सजिलो हुन्छ होला। तर ब्रेकिङको इस्यु चाहिँ हामीले फेला पारेको छैनौँ सर। ब्रेकिङ चाहिँ नयाँ टेक्नोलोजी छ, भर पर्दो छ, ढुक्क भएर गाडी लिनुहोस्, कुनै पनि किसिमको फरक पर्दैन सर।
छ।
अरू
अनि बस व्यवसायीसँग भेला गर्नुभएको छ, अनि हाम्रो बस लिएर तपाईँको गाडी दिनुहुन्छ त?
हो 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 हो, बल्ल आयो कुरो।
सरले भनेको कुरा एकदम राम्रो छ। हामी एक्सचेन्ज पनि गर्छौँ, तर एक्सचेन्ज गर्दाखेरि चाहिँ हजुरको गाडीको मोडल, हजुरको गाडीको कन्डिसन होइन, त्यसपछि अनि हजुरको सबै कुरा, जस्तै तपाईँको र हाम्रो कुराहरू पनि मिल्नु पऱ्यो, हाम्रो गाडी पहिले हजुरलाई मन पर्नु पऱ्यो होइन त। गाडी एक्सचेन्ज गर्छौँ सर, डेफिनेटली गर्छौँ, किनकि हजुरले हामीलाई विश्वास गरिदिनु पऱ्यो। हामी हजुरको गाडी हजुरले एक्सचेन्ज गर्ने भने हामी गर्न रेडी छौँ।
होइन, अहिले साथीहरूले भन्नुभएको थियो चियाखाने बेला, त्यही भएर मैले प्रस्ताव राखिदिएको।
हजुर हामीलाई पनि भन्नुहोस् न सर।
त्यही भएर मैले प्रस्ताव राखिदिएको।
हजुर हामी एक्सचेन्ज गर्छौँ सर। हजुर अब मैले हजुरलाई फाइनेन्सिङको कुराहरू गर्न चाहेँ। अहिले चाहिँ मैले अब हजुरलाई भनेर एउटा कम्पनी यतिमा दिन्छ, त्यसले एउटा अर्को कम्पनी यतिमा दिन्छ, त्यस्तोतिर नजाउँ। हामी पनि राष्ट्र ब्याङ्कको नीतिअनुसार नै चल्नुपर्ने हुन्छ। अस्ति 15 गतेभन्दा अगाडिको नियम फरक थियो हजुरको, त्योभन्दा अगाडिको नियम पनि धेरै फरक थियो। हजुरको 20% लगानीमा 80% फाइनेन्स चाहिँ कम्पनीले गरिदिन्छ अरे भन्ने खालको सुन्नु पनि भइरहेको थियो होला हजुरहरूले, होइन त? र अहिले अलिकति सिनारियो फरक भयो सर। कस्तो भइदियो भन्दाखेरि अहिले चाहिँ 60% ब्याङ्कले लगानी गर्छ, 40% चाहिँ कम्पनीले डाउन पेमेन्ट लिन्छ हजुरहरूसँग। तर अहिले पनि हामीले बिना धितो नै हजुरलाई ब्याङ्क गराइदिन्छौँ, कम्पनीबाटै गराइदिन्छौँ ब्याङ्क हजुरहरूलाई, हामी नै गराउँछौँ त्यसको लागि। इनकेस भोलिको दिनमा 70 अथवा फेरि 80को मापदण्ड आयो भने त्यतिखेर हामी पनि हजुरलाई लोन चाहिँ गराउन सक्छौँ। त्यसमा चाहिँ धितो हजुरको चाहिँदैन, गाडी नै धितो हुने भयो। मात्र चाहिँ के हुनु पर्यो भने हजुरको इन्कम जुन सपोर्टिङ छ त्यो चाहिँ जस्टिफाई गर्ने हुनु पर्यो।
अहिले यो गाडीको प्राइस कति हो?
यसको गाडीको प्राइस अहिले 59,49,000 हजुर।
अनि अहिले चाहिँ कति बुझाउनुपर्छ कति?
हजुर अहिले हामीलाई हजुरले थोरैमा हामीलाई अहिले हजुरले नर्मली 40% भनेको छौँ।
थोरैमा, थोरैमा।
यसको विषयमा फेरि आउँछौँ हामी हजुरसँग कुरा गर्न। अहिले 40%को हामीले कुरा गरिरहेछौँ। ल 59,49,000 छ गाडीको हाम्रो प्राइस। म अलिकति किन महँगो भयो भन्ने सोच्नु त भएको छैन नि हजुरले, ठिक छ, तर पनि म बुझाउँछु हजुरलाई।
छैन।
त्यसमा फिचर्स है सर। हजुर हाम्रो गाडी मात्रै हो नेपालमा जुन अघि मैले हजुरलाई भने युरोपियन स्ट्यान्डर्डलाई फलो गर्छ भने प्लस ब्याट्रीको कुरा गर्न गइरहेछ। अब चाहिँ म हजुरलाई हाम्रो गाडी मात्रै हो जुनको चाहिँ साइक्लिङ 4000 साइकल छ। नेपाली बजारमा पाउने अन्य गाडीको कम्पेरिजनमा चाहिँ हाम्रो गाडीको ब्याट्री चाहिँ 4000 साइकल छ। साइकल चाहिँ एक साइकल चाहिँ कसरी पुरा हुन्छ म बुझाइदिन्छु हजुरलाई। 20बाट चार्ज गर्नुभयो 100 पुग्यो एक साइकल, होइन त? 60बाट 100 पुऱ्याउनु भयो एक साइकल, 80बाट 100 पुऱ्याउनु भयो एक साइकल। अब मैले अघि भने हाम्रो गाडीको साइक्लिङ चाहिँ सबभन्दा धेरै छ भने अन्य गाडीको चाहिँ तपाईँको 2500 2700 साइकल छ। हेर्नु त कम्पेयर गर्ने 2500 धेरै हुन्छ कि 2700 के अरे 4000 धेरै हुन्छ? 4000 धेरै हुने होइन र? 2700 धेरै कि 4000 धेरै? कम्पेरिटिभली 4000 धेरै भनेको हेर्नु त। भनेपछि मैले एउटा हजुरलाई अर्को पनि उदाहरण दिएँ, जस्तै 7 वर्ष आयु र धेर कि 12 वर्ष आयु धेर? 12 वर्ष हो नि। हो, 4000 साइक्लिङ हाम्रो गाडीको ब्याट्री चाहिँ तपाईँलाई 12 वर्षसम्म केही हुँदैन भनेर मैले भन्नु खोजेको। साइकलको आधारमा चाहिँ हाम्रो गाडीको ब्याट्रीको आयु चाहिँ 4000 चोटि तपाईँले प्लग इन प्लग आउट गर्न सक्नुहुन्छ भनेर म भनेको। त्यसमा पनि यसको मतलब के होइन 12 वर्षदेखि उता टिक्दैन भन्ने खालको कुरा चाहिँ होइन, तर टिक्नु चाहिँ टिक्छ, तर त्यतिखेरसम्म चाहिँ प्रब्लम आउँदैन। अब मान्छेको जिउ जस्तै हो गाडी पनि, तपाईँ हामीले अलिक मजाले केयर गऱ्यौँ भने हाम्रो के अरे जिउ पनि बिरामी हुँदैन। अब केयरै गर्दैनौँ, जे पनि भेट्यो त्यही खाइदिन्छौँ, सबै कुरा गर्छौँ भने चाहिँ बिरामी हुन्छ नि। त्यस्तै गाडीलाई पनि धेरै कुराहरूमा हामीले ख्याल गर्नुपर्ने हुन्छ। त्यसमा लाग्ने पानीको लेभल, कुलेन्ट वाटर लेभल, त्यसपछि गियर बक्सको लेभल, टाइममा सर्भिसिङ गरिदियौँ भने गाडीले पर्फर्मेन्स राम्रो दिन्छ होइन। सबै कुरालाई माया गऱ्यौँ भने उसले पनि माया गर्छ। यही हो। जस्तै हजुरले भन्नुभएको कुरामा हामी एक्सचेन्ज चाहिँ गर्छौँ है सर।
अब यो कार्यक्रम सकाएर अनि
हजुर ल, फाइनेन्सिङको लागि चाहिँ हामी नै अभाइलेबल छौँ, त्यसमा हजुरले टेन्सन नलिनु होला। त्यसको लागि हामी धितो लिँदैनौँ। अन्य केही कुराहरू हजुरलाई हामीसँग सोध्नुपर्ने चाहिँ सोधिदिनु होला। यति नभए चाहिँ म आजको गाडी बाँकी हेरेर बाँकी कुराहरू गरौँ। हस्।
धेरै धेरै धन्यवाद हाम्रो प्रोडक्ट इन्चार्ज मनिष बस्नेतज्यूलाई। अब नेपाल त्यो पनि काठमाडौँमा वायु प्रदूषण चाहिँ सूचकाङ्कभन्दा पनि बढी भइराखेको अवस्थामा वायु प्रदूषण न्यूनीकरणका लागि र हाम्रो देशमा नभएको कुरा पेट्रोलियम पदार्थ जुन चाहिँ विदेशबाट आयात गर्नुपर्छ र अरबौँ खरबौँ डलर हाम्रो चाहिँ पैसा बाहिर जाने भइराखेको अवस्थामा आफ्नै देशको उत्पादन बिजुलीबाट चार्ज गरेर चलाउन सकिने र युवाहरूको लागि चाहिँ स्वरोजगारको सृजना गरी चाहिँ देशमा के गर्ने भन्ने युवाहरूको लागि चाहिँ विदेश पलायनबाट चाहिँ रोक्नको लागि अहिले सरकारले इभी गाडीहरूमा भन्सारको वृद्धि पनि नगरेको स्वागत योग्य निर्णयहरू भएको र यो फोटोन गाडीको प्रडक्टबारे जानकारी, एमआइडब्ल्यू वृद्धिको बारे जानकारी र फोटोन गाडी लिएपछि फाइदाका विषयमा जुन किसिमको राम्रो किसिमको जानकारी राखेर जानुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद गर्दै अब हाम्रो चाहिँ नियमित कार्यक्रमलाई अगाडि बढाउँ र मन्तव्यलाई जोड्न चाहन्छु। महानगरीय प्रहरी, महानगरीय भनिँदैन रहेछ अहिले, प्रहरी प्रभाग साँखुका इन्चार्ज रमेश थापाज्यूलाई आफ्नो सारगर्भित भनाइ राखिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यूलाई। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण वडा अध्यक्ष 7 नम्बर वडा अध्यक्षका वडा अध्यक्षज्यू लगायत ड्यासमा उपस्थित सम्पूर्ण अतिथिज्यू तथा यहाँ उपस्थित हुनुभएका व्यवसायी दाजुभाइ दिदीबहिनीहरू, म ठ्याक्कै यहाँ आएको चाहिँ प्रहरी प्रभाग साँखुमा आएको एक महिना भयो आज। यो एउटा भेटघाट पनि हुने अवसर पाइयो, खुसी लाग्यो। म इलाका प्रहरी कार्यालय बनेपाबाट हाजिर भएको आज ठ्याक्कै एक महिना भयो। हजुरहरूसँग एउटा परिचय पनि भयो र यो जुन कार्यक्रम छ अत्यन्तै नयाँ, मलाई नयाँ खालको लाग्यो, धेरै कुरा सिक्न पाएँ।
होइन? यी कुराहरू थिएन नि त, हामीलाई थाहा नै थिएन। इभी गाडीको सम्बन्धमा हामीलाई इभी गाडी, इभी गाडी भन्थे, खास हामीलाई थाहा थिएन। अब एउटा कुरो के छ भने मलाई ठ्याक्क अहिले एउटा ठ्याक्कै याद आयो कि अस्ति मेरो त बच्चाहरू पनि इभी गाडीमा पोखरा कता कता 4 दिन घुमेर आउनुभयो। मैले अनि त्यही बेला सोधेँ कि यी कुराहरू अहिले यहाँ आयो नि, काहीँ ब्रेक नलाग्ने काहीँ के भन्ने कुरा चाहिँ त्यहाँ मैले सोधेँ। मलाई अलिक उत्सुकता लाग्यो नि त, मैले त्यहाँ सोधेँ यी कुराहरू आए पनि उहाँहरूको चाहिँ यात्रा चाहिँ राम्रो सफल भयो भनेपछि यो ठिक छ। अब एउटा कुरो अघि भनिसक्नुभयो, उद्घोषकज्यूले पनि भन्नुभयो, यहाँको सरले पनि भन्नुभयो, एउटा चाहिँ के छ भने पेट्रोलियम पदार्थ जुन हाम्रो देशमा उत्पादन भएको छैन, त्यो विदेशबाट आयात गर्नुपर्ने छ। अब यस्तो कुरोमा चाहिँ तपाईँको इलेक्ट्रिकबाट चल्नेलाई चाहिँ नेपालमै सदुपयोग भयो होइन त, त्यो कुरा आयो। अब अरू कुरा त मैले धेरै बोलिनँ यहाँ, किनभने अब यो धेरै कुरा अझ बाँकी नै छ, हामीले पनि सिक्दै जाने हो, सिक्ने कुरा हो। अर्को कुरा शान्ति सुरक्षा पाटोको कुरा पनि अलिकति मैले जोडिहालेँ, किनभने मैले यो मौका भन्न पाएँ नि त। केही त्यस्तो छ गुनासो छ भने मेरो नम्बर हटलाइनमा गर्नु होला तपाईँहरूले। कुनै के तत्काल छ भने म 24 घन्टा हाम्रो टिम म 24 घन्टा त्यहीँ तयार हुन्छु है। नम्बर 98 1 व्यक्तिगत पनि दिएँ म तपाईँहरूलाई, 98 41 84 91 11, अर्को 98 5 13 85 0 0 5। यो त सबैलाई थाहा होला हजुरहरूलाई। र मैले यति भन्दा सबैलाई धन्यवाद दिएँ। नमस्कार।
धेरै धेरै धन्यवाद ज्यूलाई। र केही परेको खण्डमा मेरो नम्बरमा कल गर्नु भनेर उहाँले चाहिँ आफ्नो व्यक्तिगत नम्बर पनि दिनुभयो। र मन्तव्यकै क्रममा जोड्न चाहन्छु, वडा नम्बर 7 का वडा अध्यक्ष, सम्पदा प्रेमी, पूर्व व्यवसाय पनि, यातायात व्यवसाय पनि हुनुहुन्छ, सम्पदा प्रेमी, संस्कृति प्रेमी र वडा नम्बर 7 का वडा अध्यक्ष विष्णु प्रसाद श्रेष्ठलाई आफ्नो सारगर्भित भनाइहरू राखिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज साँखु शालिनदी यातायात प्रणालीबाट व्यावसायिक भेला कार्यक्रमका सभाध्यक्ष शालिनदी यातायातका अध्यक्ष गोविन्द बहादुर श्रेष्ठज्यू, प्रमुख अतिथि सञ्चालक नगरपालिकाका उपप्रमुख समितिका सचिवज्यू, विशिष्ट अतिथि नेपाली काङ्ग्रेस क्षेत्रीय सभापति ज्यू प्रवीण शर्माज्यू, प्रहरी प्रभाग साउथका इन्सपेक्टर साहब र यहाँ उपस्थित हुनुभएका व्यवसाय मित्र साथीहरू र उपस्थित दिदीबहिनीहरूमा न्यानो अभिवादन। आज हामीलाई खुसी लागेको छ, इभी गाडी किन चाहिन्छ भन्ने कुराको विषयमा यहाँ धेरै कुराहरू गरिसक्नु भएको छ। हामी काठमाडौँ उपत्यका अहिले प्रदूषणको हिसाबले कुरा गर्दा धेरै प्रदूषित प्रमाणित भइसकेको छ। अब यसलाई प्रदूषणबाट मुक्त गर्नको लागि पनि इभी गाडीहरू आयात गर्नुपर्छ वा व्यवसायहरूले चाहिँ आफ्नो गाडीलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने कुराको लागि नै आज यो कार्यक्रम राखेको हुनुपर्छ जहाँसम्म लाग्छ मलाई। यो इभीको विषयमा यो फोटन कम्पनीका डाइरेक्टर वा यहाँ व्यवस्थापकहरूले चाहिँ यो कुरा गरिसक्नु भएको छ। यसबाट के के फाइदा हुन्छन्, यो किन चाहिन्छ, यो विषयमा त अब हामीले केही कुरा गरिराख्नु पर्ला जस्तो मलाई लागेन। अघि भक्तपुर यातायातका जो अध्यक्ष हुनुहुन्छ उहाँले एउटा सुझावको रूपमा त उहाँले भनेर जानुभएको छ, हामी व्यवसाय परिवर्तन गर्दाखेरि यसबाट हुने असरहरू के के छ त्यो बुझ्नुपर्छ, त्यसपछि मात्रै हामी व्यवसाय परिवर्तन गर्नमा उत्साहित हुनुपर्छ भन्ने कुरा उहाँले गर्नुभएको छ। यो एकदम ठिक कुरा हो, किनभने हामी कसैकैको लहलैमा लागेर एकैचोटि व्यवसाय परिवर्तन गर्दाखेरि त्यसले भोलि नकारात्मक सन्देश पनि जान सक्छ, हामीले अप्ठ्यारो पनि पर्न सक्छ भन्ने कुरा उहाँको हो। किनभने म पनि यो यातायात व्यवसायमा 20-25 वर्ष यातायात क्षेत्रमा काम गरिसकेको व्यक्ति, मलाई यो यातायातको विषयमा के कहाँ कस्तो हुन्छ भन्ने कुरा अनुभव छ। त्यसै कारणले मैले यो यातायात छोडेको झन्डै 7, 8, 10 वर्ष जति भयो होला। म निरन्तर 24-25 वर्ष यही यातायात क्षेत्रमा काम गरेको छ। मैले यहाँ देखिरहेको छ, मसँग काम गर्ने साथीहरू अहिले पनि त्यही यातायातमा जोडिरहेको छ।
मैले देखिरहेको छु। किनभने उहाँलाई त्योप्रति माया, त्यो एउटा सेवाको भावले काम गर्ने पनि हो कि यातायात क्षेत्र भनेको खालि कमाइको हिसाबले मात्र होइन। किनभने हामी छैन भने यो सेवाको हिसाबले काम गर्नु पनि गाह्रो हुन्छ। त्यसै कारणले अहिले जति पनि व्यवसायहरू साथीहरूले यो काम गरिरहनु भएको छ, म उहाँलाई सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु। किनभने म विभिन्न कारणले यो यातायात क्षेत्र छोडेको, किनभने म एउटा सामाजिक क्षेत्रमा पनि काम गर्ने हिसाबले म अहिले राजनीतिमा लागेको कारणले गर्दाखेरि मैले त्यो काम छोडेको हो। नत्र मलाई अहिले पनि माया छ। यातायात यति धेरै महत्त्वपूर्ण छ कि सबैले चिन्ने व्यवसाय पनि यही हो, सबैले चिन्ने, बाहिरको मान्छेले चिन्ने व्यवसाय पनि यही हो। त्यसै कारणले म राजनीतिमा यही व्यवसायको कारणले छिरेको, किनभने सबैले मलाई त्यही आधारमा चिनेको भएर म राजनीतिमा छिरेको हुँ। किनभने राजनीतिमा छिर्नलाई कुनै पनि सामाजिक सेवा, सामाजिक क्षेत्रमा काम नगरिकन यातायात क्षेत्रमा के यो सामाजिक क्षेत्रमा काम नगरिकन राजनीतिमा जान गाह्रो छ। मैले यो अनुभव गरेँ। म 10 वर्ष यो राजनीतिक क्षेत्रमा काम गर्दा मलाई अनुभव भयो। त्यसै कारणले तपाईँहरूले पनि मैले अघि पनि भने यो क्षेत्र यति महत्त्वपूर्ण छ। यो क्षेत्रमा हामी जस्तो व्यक्तिहरू रहेन भने सामाजिक रूपमा काम गर्नु पनि गाह्रो हुन्छ। त्यसै कारणले व्यवसायको हिसाबमा कुरा गर्दा अघि भनिसक्नु भएको छ, यो परिवर्तन गर्नुपर्छ। यो एउटा प्रदूषणको हिसाबले पनि काठमाडौँ अहिले विश्वकै हिसाबले कुरा गर्दाखेरि पनि धेरै नम्बरको हिसाबले यो प्रदूषणको उसमा हामी छौँ भन्ने कुरा देखिरहेको छ। र अर्को कुरा म तपाईँलाई के कुरा चाहिँ अवगत गराउन चाहन्छु भने हाम्रो नेपालमा विद्युतको हिसाबले हामी धनी देश छौँ, तर यो यातायात यो चाहिँ इलेक्ट्रिक गाडीहरू झिकाउँदाखेरि सरकारले त्यसले केही प्राथमिकता हिसाबले चाहिँ भन्सारमा अलिकति छुट दियो भने हामीले त्यो क्षेत्रमा अहिले हामी डिजेल पेट्रोल गाडी जो चलाइरहेको छौँ नि त्यसलाई परिवर्तन गर्ने हिसाबले हामी अगाडि बढ्न सक्छौँ। तर सरकारले त्यो गरेको जस्तो मलाई लागेको छैन, किनभने सरकारले त्यो हेर्नुपर्ने थियो। किनभने अघि कुरा आइसक्यो नि, हामी इन्धनको हिसाबले डिजेल र पेट्रोलमा अर्बौँ डलर पैसा हामी पठाउँछौँ विदेशमा, तर हामीसँग अहिले त्यसको चाहिँ सब्सटिट्युटको रूपमा चाहिँ अब इलेक्ट्रिक आइसकेपछि त हामी इलेक्ट्रिकको हिसाबले धनी देश हो नि, तर सरकारले त्यसले मनन गर्नुपर्ने थियो। तर के के कारणले त्यो कुरा सरकारले त्यो गर्न सकिरहेको छैन। वा हामीले त्यो कुरामा पनि कुरा उठाउनु पर्ने आवश्यकता आइसकेको छ। त्यो भयो भने त सजिलै मान्छेलाई सेवा दिनलाई चाहिँ सजिलै हिसाबले हामीले काम गर्न सक्छ जस्तो लाग्छ कि त्यसले हाम्रो देशलाई पनि फाइदा हुने र व्यवसायहरूलाई पनि फाइदा हुने कुरा त्यसमा छ। त्यसै कारणले म विशेष गरी यातायात क्षेत्रमा काम गर्ने जो अब अहिले हामी साँखु शालिनदी यातायात प्रा.लि जो सञ्चालन गर्नुभएको छ, जो यहाँ चाहिँ सञ्चालकहरू हुनुहुन्छ, तपाईँहरू कुनै पनि त्यस्तो कार्यक्रममा यो कुरालाई जोडेर सरकारसँग माग गर्ने हिसाबले तपाईँहरू अगाडि बढ्नुहुन्छ भन्ने मैले आश लिएको छु। र हामी भोलि यस्तै किसिमको कार्यक्रमहरू गर्दाखेरि हामीले उठाएका कुराहरू यदि सम्बोधन भयो भने भोलि साँखु शालिनदी यातायात प्रा.लि माग गरेका कुरा चाहिँ यो भयो, सरकारले माग गरेको कुरा चाहिँ पुरा गरिदियो भन्ने कुरा भयो भने हामीलाई अलिकति गौरव पनि हुन्छ जस्तो लाग्छ। र अब हामी निरन्तर रूपमा चाहिँ यो डिजेल र पेट्रोलको सट्टामा चाहिँ इलेक्ट्रिक गाडीहरू चाहिँ यसलाई चाहिँ चेन्ज गर्ने हिसाबले आज जो कार्यक्रमहरू राखेको छ नि त्यो कार्यक्रमलाई पनि उहाँले सबै कुरामा प्रश्न पारिसक्नु भएको छ। यसको ब्याट्रीको चाहिँ आयु कति हुन्छन्, यसको चाहिँ मेन्टेनेन्स खर्चहरू के के छन् भन्ने कुरा पनि उहाँले गरिसक्नु भएको छ। त्यसै कारणले हामी कुनै पनि चाहिँ व्यवसायहरू गर्ने बेलामा सम्पूर्ण कुराहरूको जानकारी गरिसकेपछि मात्रै त्यो व्यवसायमा चाहिँ हात हाल्नु हुनको लागि म सबैलाई अनुरोध गर्दै मेरो सानो मन्तव्य राखेको। धन्यवाद।
धेरै अनुरोध गर्दछु।
धन्यवाद यस कार्यक्रमका सञ्चालक रामकृष्ण सिंहज्यू। साँखु शालिनदी यातायात प्रा.लि.का अध्यक्ष एवं यस कार्यक्रमका सभापति गोविन्द बहादुर श्रेष्ठज्यू, प्रमुख अतिथि शङ्खरापुर नगरपालिकाका उपप्रमुख समिता श्रेष्ठज्यू, शङ्खरापुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष विष्णुप्रसाद श्रेष्ठज्यू, नेपाली काङ्ग्रेसका क्षेत्रीय सभापति कवीर शर्मा फुयालज्यू लगायत मञ्चमा आसीन आदरणीय अतिथिगणज्यूहरू, यहाँ उपस्थित हुनुभएका उद्यमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई सर्वप्रथम न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम गोविन्द दाईलाई धेरै धेरै धन्यवाद, मलाई दुई शब्द बोल्ने मौका दिनुभएकोमा।
आज चाहिँ मैले के बुझेँ भने प्रमुख इभी गाडीकै प्रमोसन भनेर मैले बुझेको छु। एउटा कुरा के भन्न चाहन्छु भने इभी एकदमै इलेक्ट्रिक भेहिकल एकदमै राम्रो छ, बस्दाखेरि पनि एकदम सुविधाजनक, अनि लगानी चाहिँ बढी, तर पेट्रोल जुन पेट्रोल र डिजलको खर्चमा चाहिँ एकदमै कमी। किनभने मेरो दिदीको छोराले पनि इभी गाडी लिएको भएकोले मलाई थाहा भएको। अनि अब एकैचोटि इभी गाडी लिएर अब पुरानो डिजल र पेट्रोलबाट चलाउने गाडी एकैछिनमा अब त्यसको सट्टामा यो नै गर्ने भन्दा त धेरै नै गाह्रो होला। किनभने पहिला पहिला त हामी कलेज जाँदाखेरि जुन त्यो बक्स गाडीमा चढेर कलेज जान्छौँ, 4 बजीदेखि उठेर गाडी पनि टाइममा पाउँदैन। त्यो बेलामा बस व्यवसायी सङ्घ नै छैन। बिहान 4 बजीदेखि उठेर गाडी, त्यो पनि आलु राख्ने गाडीमा चाहिँ बसेर कलेज पढ्ने, हामीले कलेज पढ्दा। अहिले जब बस व्यवसायी सङ्घले यो गाडी एकदम सुचारू रूपले सञ्चालन गरिसकेपछि एकदम सुविधा भयो। त्यो पनि गोविन्द दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले टाइम टु टाइमको गाडी चलाउनु पनि हुन्छ। अब इभी गाडी आयो, अहिले पनि दुईवटा इभी गाडी छ। अब म नै काठमाडौँ जाँदा इभी गाडी चढ्न पाए त हुन्थ्यो जस्तो चाहिँ लाग्ने होइन, तर यो चाहिँ छ गाडी कति कुर्दा पनि हुँदैन। त्यसैले एकैचोटि इभी गाडी चढ्न छोडेर त अरू गाडी चढ्दैन, अरू व्यवसायलाई धेरै नै समस्या नै हुन्छ। त्यो भएर अब विज्ञान वरदान हो भने अभिशाप पनि हो भने जस्तै नयाँ कुरा राम्रो त हुन्छ, तर एकैचोटि त्यो पुरानोलाई एकैचोटि हामीले यो पुरानो भएन चाहिँ भन्नु हुँदैन जस्तो मलाई लाग्छ। किनभने पुरानो गाडी व्यवसायीले पनि यति दुःख गरेर गाडी चलाइराख्नु भएको छ, आफ्नो लगानी गर्नुभएको छ। अब लगानी कसैको उठेको होला, कसैको के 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 भएको होला। त्यो भएर कुनै पनि कुरा चाहिँ डिसिजन लिनुभन्दा अगाडि धेरै सोच विचार गरेर नै लिनु होला जस्तो चाहिँ मलाई लाग्छ। अब हुन त इभी गाडीमा चढ्न पायो भने हामीलाई पनि एकदमै सजिलो पनि हुन्छ, एकदम आरामदायी सुविधाजनक हुने भएकोले चाहिँ इभी एकदम राम्रो। तर अब उहाँहरूले त भन्नु नै होला इभी गाडी राम्रो त राम्रो छ, उहाँहरूले प्रमोसनमा त म मार्केटिङको स्टुडेन्ट, मार्केटिङको टिचर भएको नाताले प्रमोसनमा त मेरो सामान राम्रो त सबैले नै भन्नु नै हुन्छ। त्यसको पछाडि चाहिँ के हुन्छ भन्ने कुरा त अब पछि नै चलाउँदै जाँदा त्यो सामान उपभोग गर्दै जाँदा मात्रै थाहा हुने हो। अब एकैचोटि मेरो सामान नराम्रो त कसैले पनि भन्नुहुन्न है। मैले पनि मेरो सामानको प्रमोसन गर्ने हो भने त यो मेरो सामान राम्रो छ, अर्को भन्दा राम्रो छ त भन्नु नै पर्छ। डेफिनेटली उहाँहरूले भन्नुभएको छ, उहाँहरूको प्रमोसन पनि हेरेँ एकदमै राम्रो छ। तर इभी गाडी चलाउँदाखेरि चाहिँ हाम्रो शङ्खरापुर नगरपालिका, हाम्रो साँखुको एरियामा है, किनभने त्यो गाडी चलाउँदा जुन भर्खर त्यो गाडी चलाइसक्नु भएको भाइले भन्नुभयो नि त, ब्रेक लगाउँदा 2 मिनट चाहिँ 2 सेकेन्ड चाहिँ लाग्छ अहिले। अब हाम्रो गाडी के हुन्छ त एकदम सँगसँगै त्यो पनि कम्पिटिसनले दौडाएको दौडायो दौडाएको दौडायो हुन्छ नि, ए किन त्यस्तो कम्पिटिसन गरेको भन्दाखेरि पनि ए त्यसलाई चाहिँ ओभरटेक गर्नुपर्छ भनेर दौडाएको बेलामा अब के हुन्छ त 2 सेकेन्डले पनि के हुन्छ, 1 सेकेन्डले त गाडी कस्तो एक्सिडेन्ट हुन्छ भने 2 सेकेन्ड लाग्दाखेरि मलाई त अब इभी गाडी नचलाउँ कि जस्तो पनि लाग्यो। किन थाहा छ, त्यो झ्यापै समातेर त्यो एक्सिडेन्टले भयो भने त के गर्ने होला जस्तो चाहिँ मेरो फिलिङ मात्र है, म गलत पनि हुन सक्ला। अब त्यो त अब उहाँहरूको चाहिँ अब त्यो 2 मिनट 2 सेकेन्डको सट्टामा के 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 हुन्छ त्यो उहाँहरूले भन्नु नै होला। अब अन्तमा के भन्न चाहन्छु भने कुनै पनि कुरा सुरु गर्नुभन्दा अगाडि बरु पहिला नै सोच्नु। जस्तै विक्रम टेम्पू डिस्कार्ड हुँदाखेरि कति समस्या भयो नि विक्रम टेम्पू चलाउनेहरूलाई। अब इभी गाडी हजुरहरू सबैले एकैचोटि राख्नुभयो भने त धेरै नै राम्रो हुन्छ, नभए त कसैको इभी गाडी छ, कसैको त्यही पुरानो गाडी भए त पुरानो गाडी त चढ्न नै चाहँदैन नि। त्यो भएर व्यवसायहरूलाई चाहिँ अलि समस्या पर्ला कि भन्ने चाहिँ मेरो व्यक्तिगत विचार। अन्तमा गोविन्द दाईलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरू व्यवसायहरूलाई पनि शुभकामना व्यक्त गर्दै मेरो सानो मन्तव्य यहीँ पुरा गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद सङ्गीता श्रेष्ठज्यू, आफ्ना विगतका चाहिँ गाडी चढेको अनुभवदेखि लिएर सबै बताएर जानुभयो। र मन्तव्यकै क्रममा शिक्षासेवी, युवा नेता र नेपाली काङ्ग्रेस क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति कवीर शर्माज्यूलाई आफ्नो ऊर्जावान भनाइहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आदरणीय उद्घोषकज्यू। यस कार्यक्रमका सभापति एवं बस व्यवसायी सङ्घका शालिनदी बस व्यवसायी सङ्घका अध्यक्ष आदरणीय गोविन्द बहादुर श्रेष्ठज्यू, प्रमुख अतिथि शङ्खरापुर नगरपालिकाका नगर उपप्रमुख आदरणीय समिता श्रेष्ठज्यू, हामी सबैको वडाध्यक्ष आदरणीय विष्णु दाई, यस एमएडब्लूबाट आउनुभएका आदरणीय व्यापारी साथीहरू तथा मञ्चमा आसीन विशेष व्यक्तित्वहरू तथा यस व्यवसायमा अनवरत रूपमा लागिरहनुभएका आदरणीय व्यवसायी मित्रहरू एवं साँखुका आदरणीय व्यक्तित्वहरू सबैलाई म नेपाली काङ्ग्रेसको सभापति कवि शर्माको तर्फबाट जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। आज असाध्यै खुसी लागेको छ। मलाई लाग्छ करिब 3 वर्ष अगाडि हामी पोखरामा जाँदाखेरि मैले कुरा गरेको थिएँ, निकालेको थिएँ। अब शालिनदी बस व्यवसायी समितिले पनि बिस्तारै आफूलाई परिवर्तन गर्न जाँदै अब चाहिँ यो जुन चाहिँ हाम्रो नयाँ र झन् नयाँ रूपमा अगाडि बढ्दैन। त्यो भएर हामीले यो साँखु बस व्यवसायी समिति जुन एउटा अगाडि बढ्न खोजेको छ नयाँ प्रविधि, यो साँच्चीकै राम्रो कुरा पनि हो। र अहिले पनि मैले प्रमोसन भिडियो हेर्दाखेरि मैले पनि सोधेँ यसो के हुन्छ कसो हुन्छ भनेर सोध्दै गर्दाखेरि यो अघि नै कुरा व्यवसायी साथीहरूको कुरा पनि आयो। पहिला सेफ ड्राइभ हुनु पर्यो, हामीले जुन सामान लिन्छौँ त्यो चाहिँ सेफ हुनु पर्यो। मलाई लाग्छ अहिले त अनुभव दुईवटा गाडी आइसकेपछि करिब 1-2 महिनामा अनुभव हुन सक्ला कतिको सेफ छ भन्ने कुरो। अर्को कुरो चाहिँ त्यसले दिने व्यवसायिक नाफा हुन्छ नि, त्यसले चाहिँ त्यो व्यवसायलाई दीर्घकालीन रूपमा चलाउनु पर्यो। यदि दुईवटा चिज चाहिँ सेफ्टी र त्यो व्यवसाय चाहिँ चल्न सक्ने चिज भयो भनेदेखि पक्कै नै यो सुविधा यहाँ साँखुको लागि अपरिहार्य हुनसक्छ। र अर्को कुरो मलाई पनि खुसी लाग्यो त्यो कुरो, जस्तै हाम्रो हिमालयन टेरेन जुन चाहिँ हाम्रो चाहिँ जुन भूबनोट छ, भूबनोटमा चाहिँ यो गाडी फिट हुन्छ कि हुँदैन भन्ने कुरो मलाई लागेको थियो। जुन चाहिँ त्यो पनि भिडियो क्लिपमा भएको कारणले गर्दाखेरि हाम्रो यो भूबनोटमा पनि यो गाडी युज हुन सक्ने भएको कारणले गर्दाखेरि पक्कै नै यो गाडी हाम्रा लागि चाहिँ एउटा चाहिँ नयाँ अवसर पनि हुनसक्छ जस्तो मलाई लागेको छ। त्यसका लागि व्यवसायी मित्रहरू जसले चाहिँ यो गाडी लिन सक्नुहुन्छ उहाँले पनि त्यसलाई हेर्न सक्नुहुन्छ र एकचोटि उपयोग गरेर चाहिँ हाम्रो व्यवसायलाई झन् नयाँ ढङ्गले एउटा अगाडि लिएर जान पनि सक्नुहुनेछ। र अहिलेको युगमा अहिले नेपालमा, विदेशमा भन्दा मलाई लाग्छ नेपालमा इभी मलाई झन् सजिलो जस्तो लाग्छ। किनभनेदेखि हामीसँग जुन हाम्रो खनिज पदार्थ जुन चाहिँ हाम्रो फोसिल फ्युल छ त्यो चाहिँ हामी कहाँ चाहिँ आजसम्म उत्खनन नभएको र हामीले त्यसलाई चाहिँ ननिकालेको कारणले गर्दाखेरि चाहिँ हामीसँग जुन भएको पानीको स्रोत छ त्यो पानीको स्रोतलाई बिजुली मार्फत चाहिँ हामीले युज गर्ने उपयोगमा ल्याउने भने यो चाहिँ हाम्रो लागि सस्तो पनि हो। हाम्रो जो डिजल इन्जिनभन्दा अरू पेट्रोल इन्जिनभन्दा हाम्रो लागि चाहिँ दीर्घकालीन रूपमा चाहिँ यो क्लिन एनर्जी, यो चाहिँ विद्युत चाहिँ हाम्रो लागि चाहिँ सजिलो हो। अब लाग्छ नेपालमा बिस्तारै बिस्तारै हाम्रो भान्सा कोठादेखि होइन, हामीले हिजो हामी लाग्छ बत्ती दुईवटा बत्ती मात्र बिजुलीको बाल्थ्यौँ होला घरमा, प्रायः जसो दुईवटा बत्ती बिजुलीको बाल्थ्यौँ, बिस्तारै टिभी हेर्न थाल्यौँ। त्यसपछि हामी अरू चिजको पनि सामानहरू युज गर्थ्यौँ। पहिला कति लाग्छ मलाई चाहिँ 20 युनिट जस्तो लाग्छ मलाई, एउटा घरमा 20 युनिट जति मिनिमम युनिट चाहिँ 20 युनिट थियो जस्तो लाग्छ। त्यसको चाहिँ केवल 80 रुपियाँ कि कति त्यस्तै कति रुपियाँ तिर्नु पर्थ्यो। तर आज एउटा घरमा मलाई लाग्छ धेरै युनिटको बिजुली खपत छ, त्यो 20 बढेर गएर त्यो धेरै धेरै मलाई लाग्छ 200-300 भन्दा माथि युनिट चाहिँ अहिले एउटा सामान्य घरमा खपत हुन लाग्यो। त्यसमा हामी खाना अहिले बिजुलीबाट पकाउँछौँ, हाम्रो चाहिँ कुलिङ एजेन्टहरू बिजुलीबाट चल्छन्, हामीले धेरैवटा चिज बिजुलीको उपकरणहरू घरमा राखेका छौँ। त्यस्तै गरी अब हाम्रो सहर पनि बिजुलीबाट, ट्रान्सपोर्टेसनबाट बिजुलीबाट जति हामीले प्रयोग गऱ्यौँ त्यति नै बिजुलीको उत्पादन पनि बढ्न सक्छ र जति धेरै प्रयोग गऱ्यौँ त्यति हाम्रो इन्कम पनि जेनेरेट हुन थाल्छ। सँगसँगै हाम्रो चाहिँ देशको विकासमा पनि त्यसले अप्रत्यक्ष रूपमा धेरै ठुलो लगानी गरिरहेको हुन्छ। किनभने हाम्रो धेरै पैसा जुन चाहिँ हामी बाहिर जान्थ्यौँ फोसिल फ्युल किन्नलाई, डिजेल पेट्रोल किन्नलाई बाहिर जान्थ्यौँ भनेदेखि आज ती पैसाहरू कहाँ जान्छ? अब त्यसपछि हाम्रो चाहिँ बिजुली उत्पादन गर्ने ठाउँमा जान्छ। त्यो भएको कारणले गर्दाखेरि दीर्घकालीन रूपमा राष्ट्रलाई सहयोग गर्ने हो भनेदेखि, दीर्घकालीन रूपमा हामी हाम्रो चाहिँ जिडिपी बढाउने हो भनेदेखि, दीर्घकालीन रूपमा हाम्रो देशको जुन चाहिँ ढुकुटीमा पैसा जम्मा पार्ने हो भनेदेखि यसको विकल्प छैन, इभीको विकल्प छैन। जसले चाहिँ यो जुन चाहिँ यो यातायात क्षेत्रले धेरै पैसा जुन बाहिर जान्छ त्यो पैसा अहिले त हामीले त बढी मात्रा जुन चलाउने चिजमा नत्र त्यो फ्युल पनि बाहिरबाटै किन्ने हो नि त। तर फ्युल चाहिँ एटलिस्ट हामीले सामान हामीले उत्पादन गर्न नसके पनि त्यहाँभित्र उत्पादन भएको फ्युल त हाल्ने चिज त हामीले देशमै उत्पादन भएको चिज गऱ्यो भने त्यसले चाहिँ राष्ट्रको ढुकुटीलाई बलियो बनाउने भएको कारणले हरेक व्यवसायको त्यो कर्म र धर्म, राज्य बलियो भने मात्र व्यवसाय बलियो हुन्छ र व्यवसायीहरू बलियो भने मात्र त्यसले राज्यको गतिलाई बढाउन सक्छ। त्यो भएको कारणले गर्दाखेरि मलाई इभी चाहिँ नेपालको सन्दर्भमा जुन यो इलेक्ट्रिक भेहिकलहरू र नेपालको सम्बन्धमा जब हामीले ऊर्जा खपत चाहिँ क्लिन इनर्जीबाट लिन थाल्छौँ भनेदेखि तब चाहिँ नेपालको विकासको गति चाहिँ बढ्छ जस्तो लाग्छ। र आज हाम्रो गोविन्द बहादुर श्रेष्ठ दाईलाई पनि भन्न चाहन्छु, यो इभी साँच्चीकै नेपालका लागि मलाई वरदान हुन्छ जस्तो लागेको छ। तर त्यसको चाहिँ व्यवसाय कुरा कुन इभी लिने कसो इभी लिने त्यो व्यावसायिक साथीहरूले चाहिँ आफै छनौट गर्ने पर्ने कुरो भयो भनेदेखि नेपालको राज्यको चाहिँ जुन चाहिँ रिसोर्सेस कलेक्सनको लागि चाहिँ धेरै नै फाइदाजनक हुन्छ भन्ने म यहाँ भन्न चाहन्छु। र अर्को कुरा अहिले सङ्गीता दिदीले पनि भन्नुभयो, मैले पनि मेरो दाईहरूले यहाँ साँखुमा बस हाल्नुभएको थियो, स्मार्टनेस देख्दाखेरि हेर्दाखेरि असाध्यै राम्रो पनि छ र हाम्रो स्कुलमा पनि आज युज हुँदाखेरि बच्चाहरूले पनि कम्फोर्टेबल पनि युज गरिरहेछन् त्यो गाडीलाई। र अर्को कुरो यसले चाहिँ अलिक अर्को कुरो पनि सजिलो हुने रहेछ। हाम्रो डिजेल पेट्रोल गाडीहरू प्रायः जसो बनाइरहनु पर्ने अलिकति हुँदाखेरि यसको चाहिँ धेरै चाहिँ त्यो चाहिँ सर्भिस सेन्टरमा बस्नुपर्ने झन्झट पनि यसले नहुने रहेछ। यति दिन राख्ने उसमा सर्भिस सेन्टरमा राख्ने उति दिन राख्ने भन्ने चिज त्यसले पनि नहुने भएको कारणले दीर्घकालीनमा धेरै रन पनि व्यवसायीहरूको चाहिँ मलाई लाग्छ अरू गाडीहरू डिजेल पेट्रोलको गाडीहरू चाहिँ के अरे यो सेन्टर त्यो वर्कसप सेन्टरमा धेरै कुरो हाम्रो पर्यावरणलाई जुन यो हरियाली पर्यावरण छ त्यो पर्यावरणको रक्षा सामान्यभन्दा सामान्य ढङ्ग पनि त्यसमा युज हुने फ्युलदेखि होइन त्यसलाई बाइकट गरेर चाहिँ हामीले र हाम्रो राज्यले जुन दिएको छ बिजुली खपत जति खपत गर्यो त्यति हाम्रो राष्ट्रिय ढुकुटीमा चाहिँ त्यसको चाहिँ पैसा पुग्ने भएको कारणले गर्दाखेरि इभीको प्रमोसन गरौँ। त्यही भएर चाहिँ यसका लागि चाहिँ हामी सबैजनालाई हाम्रो व्यवसायीले चाहिँ जसरी त्यो इभीलाई सस्टेन रूपमा लङ टर्मसम्म चलाउनलाई चाहिँ जसरी चाहिँ त्यसको एउटा चाहिँ निर्माण नीति पनि निर्माण गर्नु पर्यो, दर रेट निर्माण गर्नु पर्यो, ती सबै चिजका लागि चाहिँ त्यो लङ टर्मसम्म चाहिँ त्यो व्यवसायलाई चाहिँ घाटा होइन कि व्यवसायबाट अरू परिवार पनि पालिनु पर्ने। एउटा व्यवसाय गर्नेले अघि नै पनि मेरो के अरे श्रीमतीको सुन गहना सुत्ता राखेर लिएको चिज भन्ने कुरा उठ्यो। साँच्चीकै त्यो चिजहरू हरेक व्यवसायी घाटा नपरिकन त्यसमा नाफा हुने भए मात्र व्यवसाय चल्छ र पब्लिकले सर्भिस पाउँछ। पब्लिकले सर्भिस पाउँदाखेरि व्यवसाय नाफा हुनैपर्छ। हाम्रो चाहिँ यहाँ धेरै चाहिँ समाजसेवा भनेको चिज, भोलिन्टियर वर्क भनेको चिज चाहिँ सबैले चिज गर्दैन र त्यो सर्भिस पाउनु भने पनि भोलिन्टियर वर्क हो। र व्यवसायीले चाहिँ जहिले पनि टाइम समयमा छिटो छरितो सर्भिस भनेकै उसको चाहिँ त्यो भोलिन्टियर वर्क हो। समयमा गाडी आयो, समयमा गाडी गयो, विद्यार्थीले स्कुल समयमा पुग्यो, स्कुलबाट आउँदाखेरि विद्यार्थी समयमा चाहिँ विद्यार्थी घर आइपुग्यो, एउटा व्यावसायिक मान्छे एउटा अफिसमा काम गर्न जाने समयमा गाडी पाएर चाहिँ काठमाडौँ पुग्यो, त्यहाँबाट समय घर्ने सर्भिस त्यही हो व्यवसायले दिने कुरो। र त्यसका लागि चाहिने न्यूनतम स्रोत साधन त्यो त त्यत्तिकै हिँड्दैन। त्यो व्यवसाय चल्नलाई चाहिँ चाहिने जुन शुल्क छ त्यसलाई व्यवस्थित रूपमा राख्न सक्नु नै व्यवसायीको कर्म हो। त्यही भएको कारणले गर्दाखेरि साँखुमा म भन्न चाहन्छु, यसै ठाउँबाट जुन हिजोदेखि दिएको सर्भिस छ साँखु बस त्यसलाई अझ झन् व्यवस्थित, त्यसलाई अझ झन् छरितो, त्यसलाई झन् अझ विश्वासिलो र त्यसलाई अझ झन् होइन कम्फर्टेबल ढङ्गले लिएर जान सक्यो भनेदेखि यसमा समग्र रूपमा एउटा यहाँको व्यवसायी, यहाँको चाहिँ व्यापारी, उद्योगी, विद्यार्थीका लागि मात्र नभएर समग्र पर्यटन क्षेत्रका लागि पनि त्यो एउटा नयाँ किसिमको एउटा कोषढुङ्गा हुन सक्छ। भोलि चाहिँ ल आज चाहिँ जाउँ इलेक्ट्रिक इभी गाडीमा गएर चाहिँ यहाँको डाँडा पाखा टक्क घुमेर चाहिँ जाउँ भनेको एउटा नयाँ किसिमको संरचना स्टार्ट हुन थाल्छ। र अहिले जुन किसिमको इन्फ्रास्ट्रक्चर हाम्रो डाँडा काँडामा सबै ठाउँमा बनिसकेको छ त्यसले चाहिँ अरू पनि हाम्रो यहाँको व्यवसायको हिजो चाहिँ आलु र साग अथवा चाहिँ तरकारी उत्पादन गरेर लिएर जाने मात्र होइन, काठमाडौँमा रहेका ती त्यत्रो जनसङ्ख्यालाई साँखुको सहर लिएर आउने एउटा माध्यम, ट्रान्सपोर्टेसनको एउटा राम्रो माध्यम चाहिँ यो हुनसक्छ भन्दै मेरो चाहिँ हरेक व्यवसायी साथीहरूदेखि यहाँ चाहिँ शालिनदी समितिका आदरणीय व्यक्तित्वहरू सबैलाई चाहिँ नेपाली काङ्ग्रेस तर्फबाट चाहिँ यस्तो नयाँ नयाँ क्रिएटिभ कामहरूमा अगाडि लाग्नु भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
बताएर जानुभयो, धेरै धेरै धन्यवाद। र मन्तव्यकै क्रममा प्रमुख अतिथि समिता श्रेष्ठज्यूलाई आजको यस कार्यक्रमबारे आफ्नो सारगर्भित धारणाहरू र मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम आदरणीय दाई रामकृष्ण सिंहज्यूमा साँखु शालिनदी यातायात प्रा.लि व्यवसायी भेला कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुहुने साँखु शालिनदी यातायातका अध्यक्ष आदरणीय काका गोविन्द बहादुर श्रेष्ठज्यू, यसै गरी हाम्रो 7 नम्बर वडाका वडाध्यक्ष विष्णु प्रसाद श्रेष्ठज्यू, नेपाली कङ्ग्रेस क्षेत्रीय सभापति युवाहरूको टोकटोकी कवीर शर्मा फियालज्यू, यसै गरी साँखु प्रहरी प्रभागका प्रमुखज्यू, ट्राफिक प्रहरी प्रभागबाट पाल्नुहुने सर र हाम्रो उद्यमी महिला व्यवसायी सङ्गीता श्रेष्ठज्यू, यसै गरी फुटुङका सिइओ सरलाई मैले देखिनँ, उहाँ बाहिर जानुभएको जस्तो लाग्यो। र यसै गरी हाम्रो भक्तपुर यातायातबाट पाल्नुहुने अध्यक्षज्यू र उहाँ पनि बाहिर जानुभएको छ, म उहाँलाई पनि सम्झिन चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण यातायात साँखु यातायात प्रालीका सञ्चालक सदस्यज्यूहरू र चालकज्यू, सहचालकज्यू र दिदीबहिनीहरूमा एकमुष्ट ज्वजलपा नमस्कार लासो फाइफुला टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। आज यो शालिनदी यातायात प्रालीबाट चाहिँ जुन यो इभी गाडीको बारेमा चाहिँ फुटुङ इभी गाडीको बारेमा यो जानकारी गराउनु भयो, यसको लागि चाहिँ हाम्रो आदरणीय काकालाई पनि धन्यवाद दिन चाहन्छु र हाम्रो महेश भाइलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ जुन यो गाडीको बारेमा चाहिँ तपाईँहरूलाई राम्रोसँग के कसो छ भन्ने बारेमा चाहिँ जानकारी गराउनु भयो। म चाहिँ के भन्न चाहन्छु भनेदेखि कुनै पनि हामीले व्यवसाय सुरु गर्दाखेरि त्यो व्यवसाय गर्दाखेरि के हुन्छ र पछि कस्तो हुन्छ त्यो चाहिँ पहिला एकचोटि हामीले ममा गरेर मनन पनि गर्नुपर्छ। यदि राम्रो व्यवसाय हामीले गर्न सकिन्छ भने त्यसमा लाग्नु पनि पर्छ। र अघि हामीले जुन यो देखाउनु पनि भएको छ त्यो दृश्य देखाउँदै गर्दाखेरि राम्रो पनि लागेको छ र आफूले त्यसमा जानकारी आफू त्यसमा समावेश नभएको कारणले गर्दाखेरि हेर्ने बित्तिकै राम्रो नराम्रो भन्न पनि सकिँदैन। जस्तै विजयराम दाईले भन्नुभएको छ, जुन उहाँले गर्दाखेरि थोरै समयमा पनि थोरै सेकेन्डमा पनि ब्रेक लाउनलाई गाह्रो छ भन्ने, तर हामीले यो के छ भने गाडी चलाउने गर्दाखेरि यो इभीमा र यसमा के फरक छ भनेर चाहिँ जब तपाईँले यो व्यवसाय लिइसकेपछि चाहिँ कम्पनीबाट चाहिँ तपाईँहरूलाई चाहिँ 1 घन्टा अथवा 2 घन्टा अथवा एक दिनको ओरिएन्टेसन क्लास दिनुभएको खण्डमा चाहिँ यसमा चाहिँ के गर्दाखेरि चाहिँ राम्रो र के गर्दाखेरि चाहिँ यो स्विचहरू थिच्दाखेरि राम्रो नराम्रो बारेमा चाहिँ हामीले जानकारी लिन पाउँछ। त्यो भएको कारणले गर्दा हामीले अहिले डिजेल पेट्रोलबाट चलाएको गाडीमा र इलेक्ट्रिकबाट चलाउँदाखेरि चाहिँ त्यसको सबै आइडिया आफूसँग नभएको कारणले गर्दाखेरि पनि यसमा समस्याहरू आउन सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि कम्पनीले नै जुन व्यवसाय गर्ने इच्छुक भएको र किनिसकेको दाजु व्यवसायीहरूलाई चाहिँ उहाँहरूले चाहिँ तालिम दिनुभएको खण्डमा चाहिँ त्यसमा राम्रै होला जस्तो लाग्यो। र अर्को कुरा भनेको हाम्रो यो सङ्खुवापुरमा विकट ठाउँ पनि छ, हाम्रो बाटोको धेरै समस्याहरू पनि छ, त्यस्तो ठाउँमा पनि यो जाने हो कि होइन त्यसमा पनि हामीले एकचोटि हेर्नुपर्ने जस्तो लाग्छ। किनभने पिचमा त हामी जान सकिहाल्छ, हाम्रो त 4 नम्बर 2 नम्बर भनेको त कच्ची बाटो छ, त्यसमा पनि यो जान सक्यो भने त्यसलाई पनि हामीले त्यहाँको दाजुभाइ दिदीबहिनीहरूलाई पनि सेवा दिन सक्यो भने अझ राम्रो पनि हुन्छ जस्तो मलाई लाग्छ, एउटा उपप्रमुखको नाताले मैले भन्नुपर्दाखेरि चाहिँ। र अर्को कुरा पनि हामी हाम्रो चालक सहचालक दाइ भाइहरूलाई पनि विशेष धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूले चाहिँ जुन यो गाडीहरू चलाउने गर्दाखेरि पनि जुन एक्सिडेन्ट नगरिकन पनि तपाईँहरूले चलाउनु भएको छ, यसको लागि तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र विशेष धन्यवाद चाहिँ म गोविन्द अङ्कललाई पनि दिन चाहन्छु। उहाँले चाहिँ जुन यो साँखु शालिनदी यातायातबाट अध्यक्ष भइसकेपछि जति पनि पहिला भयो कति गुनासोहरू आइराखेका छन्, अहिले त्यस्तो गुनासोहरू सुन्न पाएका छैन र समयमा तपाईँहरूले समयमा गाडी चलाएको कारणले गर्दा तपाईँहरूको कारणले गर्दाखेरि पनि उहाँले चाहिँ राम्रो भएको छ। किनभने एउटा परिवारमा अभिभावक राम्रो भयो भने त्यो परिवार त्यसै राम्रो हुन्छ। त्यो भएको कारणले गर्दा मैले उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामी यो कम्पनीबाट चाहिँ मलाई एउटा मनमा लागिरहेको, तपाईँहरूले चाहिँ चालक र सहचालक दाजुहरूले चाहिँ आफ्नो नियमअनुसार तपाईँहरूले गाडी चलाइराख्नुहुन्छ, तर कारणवश कतिखेर के हुन्छ ठेगान पनि हुँदैन। त्यो भएको कारणले गर्दाखेरि व्यवसाय गर्ने साथीहरूलाई चाहिँ तपाईँहरूले बिमाको पनि सुविधा धेरै थोरै भए पनि बिमाको सुविधा पनि कम्पनीबाट पनि गर्न सक्यो भने चाहिँ उहाँहरूले गर्दाखेरि उहाँहरूले त अब निष्पक्ष रूपमा म राम्रै नै गर्छु र राम्रो तरिकाबाट चलाउँछु भनेर गइराखेका हुन्छन्।
तैपनि त्यसमा चाहिँ कारणवश एक्सिडेन्ट परेको खण्डमा चाहिँ भोलि कसरी गर्ने त? आफ्नो त भन्नुभएको छ अघि, हामी पहिला सहचालक भएर त्यसको अलिअलि पैसा हुन्छ, त्यसपछि म चालकमा जान सोच बनाएर चालकमा जान्छ र चालकबाट गइसकेपछि चाहिँ मेरो आफ्नै भयो भने चाहिँ अझ पनि मलाई राम्रो हुन्छ कि भन्ने त्यो सोच हामी बढाउँदै बढाउँदै लग्दाखेरि त्यो सोचबाट चाहिँ तपाईँहरूले त्यो गाडी किनेको हुन्छ। त्यो गाडी किन्दै गर्दाखेरि भोलि सानोतिनो एक्सिडेन्ट पऱ्यो भने हामीले त त्यो राख्ने क्षमता पनि हुँदैन, कहिलेकाहीँ त कति गाह्रो पनि हुन्छ। त्यो भएको कारणले गर्दाखेरि बिमामा पनि यसमा जोडेर हामीले गर्न सक्यो भने अझ सहयोग पुग्छ जस्तो मलाई लाग्छ। अघि सरले भन्नुभयो बाहिर हाम्रो इभी गाडी हेरेर चाहिँ भन्नुपर्ने भनेर, अब हेरेको त छैन, तर मैले चाहिँ त्यो नाङ्ले भारेमा यो इभी गाडी चलाउने गर्दाखेरि चाहिँ त्यहाँका चालक र चालकज्यूले चाहिँ एकदम स्पिडमा ल्याउने, किनभने हाम्रो साँखु र काठमाडौँको बाटो जस्तै नाङ्ले भारे र साँखुको बाटो छैन। बाटो त पिच छ, तर हाम्रो एकदम ओह्राल्ने ठाउँ भएको कारणले गर्दाखेरि चाहिँ त्यो ठाउँमा चाहिँ अलिक बिस्तारै चलाउनु भएको खण्डमा चाहिँ अझ राम्रो होला जस्तो लाग्छ। किनभने सबैको जिम्मेवारी चालकको हातमा हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूको सानो मिस्टेकले पनि धेरै मान्छेको ज्यान जान पनि सक्छ, बचिन पनि सक्छ। त्यो भएको कारणले गर्दाखेरि म चाहिँ विशेष तपाईँहरूलाई चलाउँदाखेरि एकदम ध्यानपूर्वक चलाउनुहोस् भनेर अनुरोध पनि गर्न चाहन्छु। र यो हाम्रो यो जुन आज तपाईँहरूले इभी गाडीको फुटुङको बारेमा तपाईँहरूले गरिराख्नु भएको छ, तपाईँहरूलाई चाहिँ म एउटा अनुरोध पनि के गर्न चाहन्छु भनेदेखि तपाईँहरूले यो व्यवसाय गर्ने दाजुभाइहरूलाई चाहिँ तपाईँहरूले बिमाकोमा पनि सकिन्छ भने बिमामा पनि जोड दिनुभयो भने धेरै राम्रो हुन्छ। र अझ बिना ढिलोमा चाहिँ ब्याङ्कसँग समन्वय गरिदिने भनेको चाहिँ त्यो एउटा राम्रो पक्ष नै मलाई लाग्यो, किनभने ढिलो राखेर लिनु पर्यो भने त्यो गाह्रो हुन्छ र बिना ढिलोमा तपाईँले नेपाल राष्ट्र ब्याङ्कको नियमअनुसार नै गर्ने भएको हुनाले चाहिँ यो एउटा चाहिँ मलाई राम्रो पक्ष लागेको छ। सकिन्छ भने बिमामा पनि जोड दिनु भन्दै र हाम्रो यो साँखु शालिनदी यातायात प्रालीलाई पनि धन्यवाद दिँदै र हाम्रो सञ्चालक समितिका सबै दाजुभाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यसरी नै आगामी दिनमा पनि यसरी नै राम्रो राम्रो कार्यहरू गर्दै जानुहोस् र कसैको गुनासो नआउने गरी हामी एक्सिडेन्ट नहुने गरेर चाहिँ चलाउनुहोस् भन्ने शुभकामना पनि दिँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। शङ्खरापुर नगरका नगर उपप्रमुख समिता श्रेष्ठज्यू, सेफ्टी फर्स्ट, पहिला हामी सुरक्षामा पनि ध्यान दिउँ भन्ने शुभकामना दिएर जानुभयो। र एमडब्लु कमर्सियल भेहिकल्स प्रालीका सिइओ एउटा अर्कै कार्यक्रममा जानै पर्ने भएकोले उहाँ चाहिँ निस्किसक्नु भएको छ, तुषार गुप्ताज्यू। र यस साँखु शालिनदी यातायात प्रालीद्वारा एमडब्लु कमर्सियल भेहिकल्स प्रालीलाई एउटा मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको हुनाले सो मायाको चिनो प्रदान गरिदिनु हुन चाहिँ आजका यस कार्यक्रमका सभापति तथा साँखु शालिनदी यातायात प्रालीका अध्यक्ष गोविन्द बहादुर श्रेष्ठज्यूलाई अनुरोध गर्दै एमडब्लु कमर्सियल भेहिकल्स प्रालीका तर्फबाट प्रडक्ट इन्चार्ज मनिष बस्नेतज्यूलाई सो सम्मान तथा मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र उपमेयरज्यूलाई खादा ओढाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको हामी अन्तिम चरणमा छौँ र यस कार्यक्रम पश्चात हामी बिहानको खाना पनि व्यवस्था रहेकोले सबैले बिहानको खाना लिएर मात्रै जानुहोला भन्दै धन्यवाद ज्ञापन र आफ्नो मन्तव्यसहित कार्यक्रम समापन गरिदिनु हुन आजका यस कार्यक्रमका सभापति गोविन्द बहादुर श्रेष्ठलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।
धन्यवाद मेरो मित्र रामकृष्ण सिंहज्यू। यस व्यवसायी भेलाका प्रमुख अतिथि शङ्खरापुर नगरपालिकाका उपमेयर समिता श्रेष्ठज्यू, विशेष अतिथि नेपाली काङ्ग्रेसका क्षेत्रीय सभापति कवि शर्मा फुयालज्यू, विशेष अतिथि वडा नम्बर 7 का वडाध्यक्ष विष्णु प्रसाद श्रेष्ठज्यू लगायत डायसमा उपस्थित हुनुभएका सम्पूर्ण मेरा मित्र साथीहरू र यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूमा म गोविन्दबहादुर श्रेष्ठको तर्फबाट नमस्कार भन्न चाहन्छु। नमस्कार। आज व्यवसायी भेला प्लस फुटुङ कम्पनी र बस व्यवसायी सङ्घ बिचको इभी कम्पनी गाडीको बारेमा के छ कसो छ भन्ने बिचमा कुराकानी गर्नका लागि एउटा कार्यक्रम राखिदिनु भनेर फुटुङ कम्पनीले धेरै पटक रिक्वेस्ट गरिसक्नु भइसकेपछि मैले यो कार्यक्रमको योजना गरेँ र मैले अहिले यो व्यवसायी साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने इभी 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 तपाईँले भन्न सोच्नुभएको होला, इभी ल्याइसकेपछि अब हाम्रो बस कहाँ जाने त, के गर्ने त, बस त खतम हुने भयो भन्ने किसिमले तपाईँले सोच्नु भएको छ भने त्यो गलत हो। किन भन्दाखेरि अहिलेको जमाना कम्पिटिसन जमाना, तपाईँको ठल्लीमा अहिले चलिरहेको गाडी 15वटा गाडी बर्मखेलसम्म आइसक्यो इभी। त्यो 15वटा गाडी किन आयो भन्दाखेरि हामीले राख्न नसकेर आयो। अहिले 15बाट 30 हुन सक्छ यदि हामीले राखेन भने। त्यसकारण हामीले पनि राख्न जरुरी ठानेर फुटुङ कम्पनीसँग मैले पार्टनर या सहकार्य गरेर यो फुटुङ कम्पनी अरू कम्पनी र यो फुटुङ कम्पनीमा फुटुङ कम्पनीको लुक्सदेखि लिएर धेरै कुराहरू राम्रो लाग्यो मलाई। किन भन्दाखेरि अघि विजयरामजीले भन्नुभयो 2 सेकेन्ड ब्रेक लाग्दैन, उहाँले कसरी भन्नुभयो होइन होला, त्यो 2 सेकेन्ड भनेको त धेरै हो, धेरै हुनसक्छ 2 सेकेन्डमा। हामीले गाडी चलाउँदाखेरि 2 सेकेन्ड होइन, 1 सेकेन्डको हाफ सेकेन्डमा पनि गाडी लगायो भने ठोक्छ। त्यो 2 सेकेन्ड भनेको मलाई लाग्छ त्यो उकालोमा गाडी हामी रोक्छौँ नि, ब्रेक स्याक केही पनि समात्नु पर्दैन। इभी गाडीमा त्यत्तिकै ब्रेक समात्छ उकालोमा, त्यहाँनिर अलिक ढिलो हुनसक्छ, मलाई जहाँसम्म लाग्छ त्यो भनेको होला। त्यस कारण यो बसकै कुरामा जाउँ। इभी हामीले गाडी किने, इभी धेरै भइसकेर गाडी हाम्रो बस चलाउन नसक्ने हालत यदि भयो भने हाम्रो रुट धेरै छ, नाङ्ले भाडे छ, भोटेचोर छ, नगरकोट छ, त्यहाँ पनि हामी भएन भने हामी पोखरा जान सक्छौँ, मनोकामना जान सक्छौँ, झापा जान सक्छौँ। नेपाली अर्धराति हामीले चलाउने हामीसँग पर्मिट छ, पर्मिट लिन सक्छौँ। त्यसकारण तपाईँहरू इभी आयो भनेर डराउनु पर्ने हालत छैन, त्यसमा तपाईँले ढुक्क हुनुहोस्। अनि एउटा कुरा के म भन्न चाहन्छु भन्दाखेरि इभी अहिले फुटुङ अहिले तत्काल हामीले फुटुङ ल्यायो भने अघि सिओले भन्नुभएको छ हिन्दी भाषाबाट कतिले बुझ्नुभयो कतिले बुझ्नु भएन, कति दिनभित्र बुक गर्यो भने विशेष छुट हुन्छ भनेर भनेको छ। त्यसैमा जोडेर म के भन्न चाहन्छु भने त्यही समयमा इभी गाडी बुक गर्नुभयो भने साँखु शालिनदी यातायात प्रा.लि.ले पुरानो बस व्यवसायी साथीहरूलाई पुरै छुट, एक पैसा पनि राख्नु पर्दैन, समितिमा दर्ता हुन्छ। र नयाँ साथीहरूलाई पुरै छुट गर्न सकिँदैन, आधी पैसा लिएर हामी दर्ता गर्छौँ। त्यसकारण त्यो समयमै बुक गर्दाखेरि यदि गाडी लिने सोच छ भने समयमा बुक गर्दाखेरि फाइदा हुन्छ जस्तो लाग्छ। अब म धेरै कुरा भन्न चाहेन किनभने धेरै कुरा आइसकेको छ, साथीहरूलाई भोक पनि लागिसक्यो होला। म फुटुङको अब सिओ साहेब हुनु भएन होइन, अब मनिषजीलाई नै भन्न चाहन्छु फुटुङको बारेमा तपाईँले दुई चिजमा ध्यान दिनै पर्छ। किन भन्दाखेरि फुटुङ ल्याइसकेपछि दुईवटा कमी मैले देखेँ। एउटा कमी तपाईँको टायर राख्ने ठाउँै छैन, त्यो टायर राख्ने ठाउँ तपाईँले चाहिँ बनाउनु पर्छ, त्यसमा विशेष ध्यान दिनु होला। र अर्को 60 लाख हामीले गाडी किन्छौँ भने एउटा हुड किन राख्न सक्दैन? गाडी किनेर हामीले नै हुड राख्न पर्यो भने अलिकति प्रब्लम आउने रहेछ। सुरुमै हामीले हुड र भराङको व्यवस्था भइदियो भने सुनमा सुगन्ध हुन्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।